कुमार सानु हुन्छ नि, कुमार सानु प्लेब्याक सिङ्गर, अगाडि हिरो नाच्छ, त्यो नाच्ने हिरो चाहिँ म भएँ होइन।
प्लेब्याक, राइट? हो, ओके।
त्यो एक हिसाबले अब हाम्रो नेपाली फिल्मको कुरा गर्ने भयो भने उदित के अरे यो हाम्रो समुचित बास्कोटा होइन, उदित नारायण झा तिमी हो, अगाडि नाच्ने राजेश हमाल शिवश्रेष्ठ म हो क्या।
अँ अँ ओके। हाम्रो पुरानो कुराहरू सम्झिँदाखेरि चाहिँ एकदमै धेरै याद आउने मलाई चाहिँ, तिमीलाई पनि आउँछ, हामी बेला बेलामा त्यो प्रसङ्ग झिकी पनि रहेको हुन्छौँ। तिम्रो कहाँबाट के पैसा आएको थियो होइन, तिम्रै आएको थियो स्यालेरी हो कि के आएको थियो। त्यसपछि तिमी र म तिम्रो बाइकमा त्यो पेट्रोल फुल ट्याङ्क लगभग फुल गरेपछि त्यसपछि तिमी र म भकुन्डे बेसी गएको थियो, याद छ? त्यो unplanned. Ankur's podcast brought to you by Echo Creations. आज अंकुर्स पडकास्टमा कन्चन राई, तपाईँहरूले कन्चन राई भनेर कतिले रिलेट कति चाँडै गर्नुहुन्छ भन्ने कुरा चाहिँ सबै मान्छेहरूमा फरक फरक होला, तर I think घुमन्ते भनिसकेपछि चाहिँ everybody can relate to his face र उसलाई चाहिँ अलि सहज तरिकाले चिन्न सक्नुहुन्छ। सो कन्चन राई घुमन्तेलाई आज मैले स्टुडियोमा बोलाउन पाएको छु। I am very happy. Kanchan Rai Ghumante is ऊ आफैमा एउटा बिग नेम भइसक्यो, तर he is also my friend. So आज हामीले चाहिँ अंकुर्स पडकास्टमा यो एकदमै फ्रेन्डली कन्भर्सेसन हुनेवाला छ। I hope you enjoy that. Kanchan, thank you very much.
Thank you.
तिमीलाई कस्तो लागिरहेछ मेरो पडकास्टमा आउँदा?
अब यो के अरे मैले सुरुदेखि भन्छु भनेको कुरा चाहिँ के भने, अब आज यस्तो दिन पनि आयो, अंकुरको पोडकास्टमा पनि आइयो, पोडकास्ट अंकुरले पनि सुरु गरेको छ। अब अघि घुमन्तेको कुरा गरेकोले गर्दाखेरि अब घुमन्तेलाई जो जसले चिन्नुहुन्छ, फलो गर्नुहुन्छ, ऊ चाहिँ हाम्रो घुमन्तेको सुरुदेखिको, तपाईँहरूले सोचेको भन्दा पनि धेरै अगाडिको नमस्ते झर्नामा इङ्ग्लिसमा जुन न्यारेसन छ नि, त्यहाँदेखि चाहिँ उसको घुमन्तेको सँगको सहयात्रा स्टार्ट भएको हो। तिमी चाहिँ मलाई ऊ जस्तो लाग्छ क्या, के भन्छ अरे, कुमार सानु हुन्छ नि, कुमार सानु प्लेब्याक सिङ्गर, अगाडि हिरो नाच्छ, त्यो नाच्ने हिरो चाहिँ म भएँ होइन।
प्लेब्याक, राइट? हो, ओके।
त्यो एक हिसाबले अब हाम्रो नेपाली फिल्मको कुरा गर्ने भयो भने उदित के अरे यो हाम्रो समुचित बास्कोटा होइन, उदित नारायण झा तिमी हो, अगाडि नाच्ने राजेश हमाल शिवश्रेष्ठ म हो क्या।
अँ अँ ओके। सो अहिले मैले जस्तै अब कञ्चन मल्टिपल पडकास्टमा गइरहेको हुन्छौ होइन, धेरै एक्सपोजर छ तिम्रो अहिले, तर अब मैले तिमीलाई धेरै अगाडिदेखि चिनिरहेको भएर यसमा चाहिँ अलिकति हाम्रो पर्सनल लेभलमै, तर तैपनि जसले चाहिँ तिम्रो अहिलेको अहिले जुन जुन काम तिमी गर्दैछौ अथवा जुन चेन्जेस तिमीले लिएर आउन सकेका छौ, त्यसमा चाहिँ अलिकति तिम्रो पर्सनल अप्रोचले के इम्प्याक्ट गरिरहेछ भन्ने सायद त्यही डिरेक्सन्समै चाहिँ यो पडकास्ट अलिक बढी फोकस हुन सक्छ। प्लिज अलाउ मी है। सो मलाई अहिले तिमीलाई मेरो फर्स्ट क्वेसन, हाम्रो इन्ट्रेक्सन्सको फर्स्ट कुरा चाहिँ के हुनसक्छ भने, तिमीले सुरुमा स्टार्ट गर्दाखेरि जतिखेर तिमी थाइल्यान्डमा थियौ, तिमीलाई यहाँ स्टार्ट गर्नुपर्ने थियो, इन्कर्पोरेट गर्नुपर्ने थियो घुमन्ते, त्यो स्टेटबाट अहिले आएर सोच्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ? लाइक घुमन्ते जुन फेममा छ अहिले, I know like त्यसमा धेरै मेहनत गर्नुपर्छ, तिम्रो मेहनत मैले क्लोजली देखिरहेको हुन्छु होइन, कस्तो लाग्छ एउटा सेन्स अफ अचिभमेन्ट वाइज चाहिँ कस्तो फिल हुन्छ?
अब एउटा फर्स्टमै करेक्सन चाहिँ, म थाइल्यान्ड जानुभन्दा 2 वर्ष अगाडि स्टार्ट गरेको घुमन्ते चाहिँ।
हो, तिम्रो र मेरो बिचबिचमा कुरा हुन्थ्यो, तर इन्कर्पोरेसन चाहिँ तिमी उतै हुँदाखेरि भएको हो सायद।
कम्पनी दर्ता चाहिँ टुरिज्म बोर्डको एउटा प्रोजेक्टको लागि भ्याट अथवा यस्तैको रेजिस्टर्ड कम्पनी चाहिन्छ भनेपछि उताबाट गरेको, यता तिमीले गरिदियौ भनौँ न।
हो हो हो,
अब त्यो त स्टार्टिङमा मेरो आफ्नै करियर थियो आइटीमा होइन, तिमीलाई थाहा छ।
अफकोर्स।
अब अंकुर चाहिँ मेरो जे भए पनि सुरुदेखिको इन्डिरेक्ट भन्ने कि डिरेक्ट विङम्यान जस्तो पनि, अनि त्यो के भन्छ त्यस्तोलाई हाइप म्यान। पार्टनरसिपमा हामीले वेबको काम गर्दा पनि उसले मेरो डिजाइनहरूको यसको एकदम प्रशंसा गरिदिने मान्छेहरूको अगाडि। अनि अब त्यसपछि मैले जे जे गरेँ त्यही त्यही चिजमा चाहिँ एकदम एप्रिसिएट गर्ने मान्छे हो होइन तिमी।
कतिजनालाई थाहा छ तिमी पहिला वेब डिजाइनर थियौ भनेर अहिलेको इन्टरेक्सन्सहरूमा?
धेरैजनालाई थाहा छैन, अब कुरै हुँदैन होइन। मलाई पनि खासै त्यो आफ्नो त्यो आइडेन्टिटी कोट्याउने त्यो कन्टेक्स्ट नै कहीँ जोड्दैन। अब कोही कोही अब साथीभाइहरू त्यही फिल्डमा हुनुहुन्छ भने चाहिँ कुरा भयो भने हो, नत्र त्यो चाहिँ हुँदैन। अनि त्यो भएको मेरो आफ्नो पर्सनल करियर जसमा म राम्रो गर्दै थिएँ, अब अझ तिम्रो भनाइमा त एक्सिलेन्ट गर्दै थिएँ।
मलाई तिम्रो सबभन्दा मनपर्ने चाहिँ के थियो भने जुन तिम्रो मार्केटलाई बुझेर, जस्तै क्लाइन्टको रिक्वायरमेन्टलाई बुझेर आफ्नो कामलाई त्यो डिरेक्सन्स प्रोभाइड गर्न चाहिँ तिमी गजबले सक्थ्यौ। I really love your work.
अनि हो त्यो मेरो एउटा स्टेबल प्लस एक्सेलिङ करियर भएकोले गर्दाखेरि चाहिँ मैले घुमन्ते स्टार्ट चाहिँ गरेँ, तर यसबाट यस्तो गर्छु, यसलाई चाहिँ यसरी ग्रो गरेर यस्तो गर्छु भन्ने मेरो सोच थिएन। मेरो सोच बरु यही हाम्रो आइटीको कम्पनी अथवा आइटीको उसबाट केही गर्न सकिन्छ, केही नयाँ होइन, नयाँ भेन्चर, केही नयाँ एप, केही नयाँ कन्सेप्टमा काम गर्न सकिन्छ कि भन्नेतिर हुन्थ्यो। तर अब एउटा मेरो राम्रो बानी नै भन्छु म, कुनै चिज स्टार्ट गर्न हत्तपत्त स्टार्ट गर्न मान्दिनँ। स्टार्ट गरिहाल्यो भने चाहिँ यसको एन्डसम्म, see it to the end, त्यो चाहिँ गर्ने बानी छ। अनि घुमन्तेको कन्टेक्समा पनि त्यही भयो, स्टार्ट गरेँ तर यसलाई मैले अब टाइम हरेक चिजले गर्दाखेरि बिचमा चाहिँ छोडिनँ, अब कन्टिन्यू गर्दै गइयो। पहिला एउटा आफ्नो पेसमा थियो, थाइल्यान्ड गएँ, अलिकति फाइनेन्सियली अलिकति मेरो पनि ऊ भयो, त्यसमाथि अब एउटा ड्युरेसनमा थाहा पाइँदै गइन्छ नि त ट्राभलको, मेन त फोटोग्राफी भिडियोग्राफीको कुराहरू। अब त्यो स्टार्ट भएपछि चाहिँ अनि त्यसमा बिस्तारै गर्दा गर्दै गर्दा गर्दै अब थाहै नपाई आज यो स्टेटमा आइयो। अब डिफ्रेन्ट इन्सिडेन्टहरू पनि ठ्याक्कै मिलाएर क्या त्यो सबै चिज लेखेको हुन्छ भने जस्तै, नत्र मैले गरेको प्लान अनुसार हुने हो भने चाहिँ आजको दिनमा चाहिँ घुमन्तेलाई चिने पनि मलाई नचिन्नु पर्ने हो क्या मेरो प्लान अनुसार चाहिँ। म जबरजस्ती क्यामेरा अगाडि अथवा भिजिबिलिटीमा पुस भएको मान्छे हो क्या सिचुएसनहरूले गर्दाखेरि।
I think त्यो कुरा मैले अलिकति पर्सनल लेभलमा एक्सपिरियन्स पनि गर्न पाएको छु होला कुनै कुनै इन्सिडेन्टमा। तर त्यो निर्णय जुन थियो तिमीलाई, अब आज चाहिँ यो यसलाई म I really don't want to make it very एकदम फर्मल बनाउन मलाई मनै छैन होइन। जुन तिमीले भन्यौ नि जबरजस्ती क्यामेराको अगाडि आएको हो भनेर, त्यो जुन तिमीले निर्णय गर्यौ, जुन तिम्रो समयको माग थियो, जसलाई घुमन्तेको फेसमा जुन तिम्रो आफ्नो एफर्ट र त्यसको ब्रान्डिङमा आफ्नो फेसलाई लिएर आउनु जुन तिमीले निर्णय गर्यौ, त्यसको आफ्नो आइडेन्टिटी अथवा त्यसको आफ्नो कन्टेक्स्ट होला, त्यसलाई डिफाइन गर्न सकिएला। तर तिमीलाई कस्तो लाग्छ त्यो निर्णय जुन तिमी क्यामेरामा आयौ, त्यो निर्णय तिमीले सही गर्यौ कसो गर्यौ?
सही नै गरियो अब, किनभने मेरो आफ्नो एउटा कम्फर्ट जोनबाट मलाई बाहिर पुस गरेकै हो। अन्न पहिलादेखि हेर्नुहुने होइन, अनि कसै कसैले कमेन्टै गर्नुभएको छ पहिलाको भिडियोहरूमा, जहाँ गए पनि चस्मा लाउने, कालो चस्मा किन होला, कसै कसैले चाहिँ यो त अति भयो, कोठाभित्र पनि कालो चस्मा लाउनु पर्छ र भन्नुहुन्थ्यो क्या। तर स्टार्ट गर्दाखेरि चाहिँ मलाई यस्तो अक्वर्ड फिल हुन्थ्यो कि, अनि एक दुईचोटि चस्मा बिना मैले रेकर्ड गर्दा आफैले एडिट गर्ने भएकोले याद गरेँ क्या, त्यो मलाई फिल भएको अनइजिनेस होइन, मलाई अक्वर्ड लागेको कुरा चाहिँ त्यो मेरो आँखाले देखाउँदो रहेछ क्या, आँखा यताउता घुम्ने। अनि ठ्याक्क चस्मा लाएर बोल्यो भने चाहिँ त्यो नदेख्ने आँखा घुमेको सो अलिकति कम्फर्टेबल देखिँदो रहेछ। त्यसपछि मैले कति टाइमसम्म चस्मा लगाएँ कि त्यही रिजनको लागि। अनि अब त्यही अब गर्दै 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 गएपछि त सबभन्दा सुरुमा त अब यो तिमीलाई पनि थाहा होला अथवा जसले यस्तो गर्नुभएको छ, सबभन्दा सुरुमा आफ्नै भोइस आफैलाई मन पर्दैन क्या हो। त्यो सबै चिज ओभरकम गर्दै गर्दै गएपछि चाहिँ बिस्तारै फर्स्टमा आफूले आफूलाई नै आफूले आफूसँगै कम्फर्टेबल मान्न थालेपछि चाहिँ अनि बिस्तारै इभल्भ भएँ म एक हिसाबले। सो अब त्यो पर्सनल्ली मलाई एकदम राम्रो पनि भयो। अनि मैले अरूलाई यसो गर यसो भन भन्नुभन्दा डिरेक्टली मैले आफ्नो कुरा चाहिँ रिले गर्न पाएँ, त्यो पनि मलाई एउटा एडभान्टेज चाहिँ भएको छ आज।
जस्तै तिम्रो मैले त्यो तिमीले ठ्याक्कै यो कुराहरू गरिरहँदाखेरि यो जुन अचिभमेन्ट गर्नै पर्ने अथवा एउटा रेकग्निसन्सको चाहिँ क्रेभिङ अथवा रेकग्निसन्स चाहिँ म जसरी भए पनि रेकग्नाइज हुनुपर्छ भन्ने स्टेट चाहिँ तिम्रो फ्यामिलीको सर्कमस्टान्सेसले पनि भएको हो। जस्तै तिम्रो फ्यामिलीमा सबैजना heavily educated, like most of them are कोही पिएचडी डक्टर हुनुहुन्छ, मास्टर्स गरेको त प्रायः सबैजना हुनुहुन्छ होइन। सो त्यसले गर्दाखेरि पनि केही केही फिल हुन्छ तिमीलाई, लाइक त्यसलाई कसरी, त्यो कुराहरूलाई चाहिँ कसरी लिन्छौ? त्यो र तिम्रो अचिभमेन्ट कुनै न कुनै तरिकाले रिलेटेड छ जस्तो मलाई लाग्छ है कहिलेकाहीँ।
अब एउटा सुरुको तिमीले भनेको के रिकगनाइज हुनुपर्ने एउटा
भन्नाले तिमीलाई एउटा त्यो अचिभमेन्ट प्रेसर चाहिँ तिमीले फिल गरे हो?
छैन छैन, त्यो कहीँ कहिले पनि थिएन त्यो मलाई। अघि जुन फ्यामिली ब्याकग्राउन्ड हरेक चिजको कुरा गऱ्यौ नि, त्यसले गर्दा मलाई एडभान्टेज पनि एउटा त्यही नै छ। मलाई कहिले पनि ल है यो गरिस् भने तँ यो हुनुपर्छ अथवा के हो यो त केही पनि गरेन जहाँको त्यही छ हुन्छ नि, त्यो यति कमाएन अथवा यति गरेन भनेर। अब सबभन्दा बढी प्रेसर भनेको मलाई पढेनस्, एकाडेमिकली चाहिँ त पढेको छैनस् भन्ने मात्रै हो होइन।
ओके,
त्यो पनि त्यो कसेर होइन कि तैँले पढे हुन्थ्यो नि अझै नै भन्नुहुन्छ क्या, जोइन गर, त्यो त गर, त्यो तँलाई जे जस्तो भयो भने त्यो काहीँ न काहीँ चाहिँ त्यो एकाडेमिक क्वालिफिकेसनले अप्ठ्यारो बनाउँछ, पढ चाहिँ भन्नुहुन्छ। त्योभन्दा बाहेक चाहिँ मलाई हेल्प नै भएको छ भनौँ न।
पर्सनली तिमीले त्यो कुरालाई मतलब जुन भन्यौ नि, जस्तै फ्यामिलीले पनि तिमीलाई पढ भन्नुहुन्छ र त्यो हिसाबलाई चाहिँ तिमीले कसरी मतलब अहिले चाहिँ कसरी, अहिले यो पोइन्ट अफ भ्यूबाट चाहिँ कसरी हेर्छौ त्यसलाई? जस्तै अब तिमी अनलाइन खबरको मेजर यो के अरे 50 मोस्ट इन्फ्लुएन्सियल पिपलमा तिमी पनि परेका छौ, त्यसको टाइटल मैले अहिले ठ्याक्कै बिर्सेँ, Under 40को 40 under 40, त्यसमा टपमा तिमी पनि पऱ्यौ होइन।
40 under 40।
धेरै कुराहरूमा तिम्रो रेकग्निसन्स नेसनल इन्टरनेसनल लेभलमा भइ नै रहेको हुन्छ, that makes us really proud सबैजनालाई नै। सो त्यो केसमा अब अहिले आएर पनि त्यो कुरालाई कसरी हेर्छौ, त्यो एजुकेसनको कुरालाई भन्नु खोजेँ मैले, त्यो नेसेसिटी फिल हुन्छ कि हुँदैन अहिले चाहिँ?
अब मैले एजुकेसन त इम्पोर्टेन्ट नै हो, तर म सुरुदेखि नै अब नेपालको एजुकेसन सिस्टमको चाहिँ एक हिसाबको क्रिटिक हो क्या, म क्रिटिकल्ली हेर्ने मान्छे। किनभने मेरो स्कुल लेभलदेखि मैले सँगैको साथीहरू देखाएको छु नि त। ओभरअल नै एजुकेसन सिस्टम नेपालको मात्रै भन्ने होइन कि जुन यो बुक्स पढेर सर्टेन ड्युरेसनसम्म बुक्स पढेर त्यसपछि त्यसको जुन एक्जाम हुन्छ नि, त्यो एक्जामको बेस्डमा चाहिँ मान्छेको एउटा क्वालिफिकेसन तोक्ने चिज, यसको चाहिँ म खास त्यति ठुलो ऊ होइन क्या, फ्यान होइन। मलाई अझै याद छ त्यो साइन्स क्लासमा, हाम्रो स्कुलमा हुँदा साइन्स क्लासमा सरले पढाउनु भयो, एक्जाम आयो ठ्याक्कै लगत्तै, त्यो सरले पढाएको सम्झेर मैले एन्सर दिएँ त्यो क्लासमा पढाएकोले क्या। न मैले त्यसको होमवर्क गरेको थिएँ न केही गरेको थिएँ, सरसरी लेखेँ, आयो पनि। मेरो अर्को साथीहरू होइन ट्युसन पनि पढेको छ, होमवर्क कम्प्लिट गर्छ उनीहरूले, यस्तो स्ट्रेसमा छ क्या उनीहरू, तर उनीहरूलाई त्यो लेख्न गाह्रो भयो क्या। अनि अहिले जब हामी सबैजना ठुलो भएर आयौँ नि, उसले पनि राम्रो गर्दैछ क्या, उसको आफ्नो एउटा स्पेसियालिटी छ होइन, उसले आफ्नो एकदम राम्रो बिजनेस एक हिसाबले अपरेट गरिरहेछ क्या। अनि यसो म विचार गर्छु, मभन्दा त्यो मान्छे धेरै स्ट्रिट स्मार्ट छ, यसरी कन्भर्सेसनहरूमा मान्छेहरूसँग गर्दा धेरै स्मार्ट छ, तर त्यो एजुकेसन सिस्टमले चाहिँ उसलाई मभन्दा कति टाइम्स डम बनाइदियो क्या, लाटो बनाइदियो क्या। त्यो पनि हो। अनि मलाई चाहिँ खै किन हो सानैदेखि कोर्सको भनेपछि पढ्नै मन नलाग्ने, त्यो पनि हो एकदम। मैले हरेक क्लासको सेसन एन्ड हुँदासम्ममा एउटा कपी पनि सकिँदैन थियो क्या मेरो, हुन्छ नि त्यो पातलो कपी क्या, सकिँदैन थियो क्या मेरो, त्यो पढ्नै मन नलाग्ने। त्यो भनेर नपढ्ने चाहिँ होइन, फेरि म न्युज पेपर हाम्रो डेली आउँथ्यो घरमा, त्यो स्टार्टदेखि एन्डसम्म सघाउँथेँ। तिमीलाई थाहा छ हाम्रो घरमा कति बुक्स हुन्थ्यो पहिला, अहिले पनि स्टिल छ, त्यो बुक्सहरू धेरै पढेको छु मैले। त्यो चाहिँ पढ्न मन लाग्ने फेरि, तर कोर्सको चाहिँ त्यो किन किन पढ्नै मन नलाग्ने कि।
अब अहिले जुन तिमीले कुरा गर्यौ नि, जस्तै यो पढ्न कोर्स बुक र यो जुन तरिकाले एउटा स्कुलिङ गर्ने जुन सिस्टम छ अहिलेको एजुकेसन सिस्टममा, यो सिस्टमबाट धेरै कुराहरू जुन तिमीले अहिले भन्यौ, सेयर गर्यौ, यो कुराहरू देखिरहेको हुन्छ कि वरिपरि, लाइक स्कुल नपठाउने, आफ्नो बच्चाहरूलाई पनि होम स्कुलिङ गर्ने अथवा उनीहरूलाई घुम्न लगाउने, यो कुराहरू झन् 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 भ्यालिड हुँदै अथवा त्यो कुराहरूमा धेरै त्यसका फलोवर्सहरू जुन कुराको तिमीले अब एक हिसाबले जुन तिमीले भन्यौ त्यो कुराहरू चाहिँ अहिले हाम्रै भनौँ न, तिम्रो छोरी छ, मेरो छोरा छ, उनीहरूले पनि भनौँ न अब उनीहरूलाई जुन तरिकाले स्कुलमा पढाइराखिएको छ त्यो कुराहरूमा कति पेरेन्ट्सहरूको, तिम्रो र मेरो मात्रै होइन, कति पेरेन्ट्सहरूले पनि एउटा तरिकाले सोचिराख्नु भएको होला। सो अब चाहिँ त्यस्तै हुन्छ जस्तो लाग्छ तिमीलाई, जुन तिमीले कुरा गर्यो, जस्तै मान्छेहरू आफ्नो इन्ट्रेस्टले पढ्नु पर्यो होइन, उसलाई बाध्यकारी बनाइनु भएन, जुन अहिलेको जुन एजुकेसन सिस्टम छ, यो तिमीले कुरा गरे भएर मैले गरिहालेँ, अब मलाई पनि कहिलेकाहीँ फिल हुन्छ यो।
होइन नि, यो एजुकेसन त अनि पहिला त इन्डस्ट्रियल रिभोल्युसन भयो नि त, अनि मान्छे चाहिँ ट्याक्क ननस्टप काम गर्न सक्ने होस् होइन भन्ने त्यो माइन्डसेट सोचेर बनाएको अरे नि त खास चाहिँ फ्याक्ट्रीमा यसमा चाहिँ काम गर्न सक्ने होस् भनेर।
हो
अनि हाम्रो अब अहिले पनि यसो विचार गर नि तिमीले, अब जस्तो म पनि नर्सरी एलकेजी युकेजी पढेरै 10 क्लास पुगेको होइन, जोड्दा 13 years of my life है, त्यो पनि मेजोरिटी अफ टाइम, अब +2 पनि जोडौँ 15, त्यति वर्ष निस्केर त्यत्रो पढेकोले हामीले के गर्न सक्छौँ भनेको क्या।
हो, 15 वर्षको ट्रेनिङ।
त्यत्रो पढ्दाखेरि हामीसँग त्यो कोर्स बुक पढ्ने, कोर्समा भएको कुरा अनि ल्याङ्ग्वेज होइन जुन एसेन्सियल छ इङ्ग्लिस नेपाली, त्योभन्दा बाहेक त हामी त केही उनै हुन्न क्या, हामीसँग केपेबिलिटी नै हुन्न क्या अझै पनि। अब अहिले चाहिँ बिस्तारै अब तिमीले पनि छोराछोरीको कुरा निकालिहाल्यौ, हाम्रो टाइम्समा स्कुल पढेको भन्दा उनीहरूको अलिक डिफ्रेन्ट छ नि, कति धेरै प्रोजेक्ट वर्क हुन्छ तिनीहरूको, त्यो प्र्याक्टिकल कामहरू कति धेरै हुन्छ, फिल्ड ट्रिप कति धेरै हुन्छ उनीहरूको। हाम्रो भनेको मलाई सालमा एकचोटि पिकनिक गइन्थ्यो होइन, त्यही त थियो रमाइलो।
वर्षमा एकचोटि पिकनिक।
फ्राइडे पनि खासै
तर अहिले पनि त्यस्तो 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 म्यासिभ डिफ्रेन्सेसहरू चाहिँ आइसक्या।
यो अब यो कति पुरानो सेट भएको ट्रेडिसन हो नि त होइन। हाम्रो नेपालको यो करिकुलमहरू नै चेन्ज हुनलाई कति टाइम लाग्छ, यो पुरै सिस्टमै चेन्ज हुन त धेरै टाइम लाग्छ नि त। अब छन् दुई तिनवटा एक्जाम्पलरी स्कुलहरू जसले चाहिँ डिफ्रेन्ट गरिरहनु भएको छ, त्यहीबाट स्टार्ट हुने त हो नि।
ठिक छ। अब यो स्कुलको कुरामा मलाई आज तिमीसँग गर्न मन लागेको कुराहरू पनि के पनि थियो भने, तिमी आफ्नो, मलाई त थाहा छ होइन, तर मलाई थाहा भएको कुराहरू म सबै आफ्नै मुखले भन्दिनँ आज। हाम्रो आफ्नो फ्रेन्डसिपको आफ्नो सिक्रेट्सहरू हामीसँग सधैँ हामीसँगै हुनेछ। तर मलाई आज के कुरा गर्न मन लागेको थियो भने, I'm sure like धेरै मान्छेहरूले यसमा रिलेट पनि गर्नुहुन्छ र धेरै मान्छे, धेरै युथ्सहरू यसबाट मोटिभेट पनि हुन सक्नुहुन्छ होइन। टिनेजलाई, तिमी आफ्नो टिनेजलाई कसरी हेर्छौ? I know it might be very difficult to you, I'm sorry मैले त्यो डिफिकल्टी गराउनु खोजे होइन, तर तिमी कसरी हेर्छौ?
छैन होइन, अब हाम्रो टाइममा प्यारेन्टिङ टिप्स कम थियो होला होइन, वरपरको नलेज यताउता, त्यही भएर प्यारेन्ट्सले हामीलाई त्यही अनुसारको डिल गर्नु भएन होला। अहिले चाहिँ अलिकति ओभरवेल्मिङ हिसाबमै छ, तर एउटा ट्रान्सफर्मेसनको टाइम हो नि त। अब बच्चाबाट चाहिँ मच्युरिटीमा जाने टाइम हो, अनि त्यो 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 स्टेज जुन ट्रान्सफर्मेसनको स्टेज छ त्यो चाहिँ एकदमै सेन्सिटिभ हुँदो रहेछ क्या। अनि अब त्यही हो, अब त्यो टाइममा गरिएको कति काम डिसिजनहरूले चाहिँ असर पुग्दो रहेछ। अनि आफू मेन कुरा चाहिँ आफूले आफूलाई नै चिन्न सकिन्न क्या त्यो बेलामा, आफ्नै इमोसनहरूलाई चिन्न सकिन्न। त्यो बेला मलाई साथीभाइ भनेको सबैभन्दा जे रहेछ साथीभाइ रहेछ भन्ने थियो। साथीभाइ अझै पनि प्यारो छ छन चाहिँ, तर त्यो बेला चाहिँ सबैभन्दा माथि साथीभाइ। अनि त्यो साथीभाइ चाहिँ अब कस्तो सर्कल पर्छ, साथीभाइ ठिक छ तर सर्कल गलत पनि हुनसक्छ। अब मेरो केसमा अलिअलि त्यस्तै पनि भएको थियो, घरबाट दुई तिनचोटि भागेर गएको म त होइन। अनि त्यही हो, अलिकति रेबेलियस स्टेज पनि थियो मेरो चाहिँ।
अहिले पनि तिमी अलिअलि त्यस्तै त्यस्तै छौ। I mean, you do your ways, you create your own ways on lot of things.
होइन, अब त्यही त, त्यो सेप फाउन्डेसन हो नि त त्यो। त्यो टाइममा बहुत भोगियो पनि। अब अहिले जुन यो हाम्रो मेन्टल हेल्थको कुराहरू आउँछ, हरेक चिज आउँछ, त्यो सबै स्टेज पुगे जस्तो लाग्छ क्या। फ्रस्ट्रेसन, डिप्रेसन, सेल्फ स्टिम कम भएको, अनि आफूले आफूलाई सेल्फ डाउट एकदम, त्यो सबै चिजको रोलर कोस्टर। अनि अब गीतहरूतिर खुब होइन, अब 15-16 टिनेज यहाँ हो भन्छ, तर जो छ उसलाई चाहिँ त्यस्तो लागिरहेको हुन्न होला। मेरो केसमा चाहिँ त्यस्तो थियो क्या। थियो एउटा अब त्यो सँगै आउँछ नि एउटा पक्षहरू भनौँ न, अब डेटिङदेखि लिएर यताउता कोही मनपर्ने त्यो क्रसहरू हुने, फिलिङ्स आउने, ढुकढुक हुने, त्योहरू त्यो एउटा साइडको अब स्पोर्ट्सहरू साथीभाइसँग खेल्ने, रमाइलो गर्ने, त्यो एजमा एउटा रहेछ क्या। अब त्यस्तै हो।
जस्तै मलाई तिम्रो यो हाम्रो पुरानो कुराहरू सम्झिँदाखेरि चाहिँ एकदमै धेरै याद आउने मलाई चाहिँ, तिमीलाई पनि आउँछ, हामी बेला बेलामा त्यो प्रसङ्ग झिकी पनि रहेको हुन्छौँ। तिम्रो कहाँबाट के पैसा आएको थियो होइन, तिम्रै आएको थियो स्यालेरी हो कि के आएको थियो। त्यसपछि तिमी र म तिम्रो बाइकमा, तिम्रो बाइक थियो, तिम्रै बाइक थियो, त्यो अल्फा थियो होइन, त्यो
होइन, ऊ थियो सिबिजेट
सिबिजेड, त्यो फुटरेस्ट थिएन है त्यसमा, खुट्टा राख्ने ठाउँ थिएन,
फुट रेस, त्यो गियरको चेन्ज हुने।
थिएन। त्यसमा पेट्रोल हाल्न गइयो, त्यो पेट्रोल फुल ट्याङ्क लगभग फुल गरेपछि त्यसपछि तिमी र म भकुन्डे बेसी गएको थियो, याद छ? त्यो अनप्लान्ड, त्यो त्यहाँबाट हामी निस्क्यौँ, निस्के निस्के भकुन्डे बेसी पुग्यौँ। त्यो कुन कहिले, त्यो टाइमिङ कुन टाइम थियो त्यो हाम्रो? मैले त बिर्सेँ, 15-20 वर्ष अगाडिको कुरा होला त्यो,
15 हो, त्यस्तै त्यस्तै हो त्यो। 15-20 वर्षभन्दा पनि अलि अझै अगाडि होला।
अझै अगाडिको कुरा हो है त्यो।
होइन, 20 अहिले म भएँ,
त्यो एक्ज्याक्ट डेट त मलाई पनि थाहा छैन।
होइन होइन, 14-15 वर्ष अगाडि होला।
मैले त्यो किन सोध्न खोजेँ, त्यो टिनेज थियो कि कुन टाइम थियो भनेर, त्यो मच्योर भइसकेको थियो।
होइन होइन, हो त्यो चाहिँ हामी, त्यो चाहिँ कस्तो एज भने टिनेज स्केप भइयो, केही काम धन्दा समातियो, अनि कमाउने भइएपछि अलिकति फ्रिडमवाला क्या स्टेज हो क्या त्यो चाहिँ।
ए ओके, हामी आफ्नो खुट्टामा लगभग उभिन लागिसकेका थियौँ।
लगभग होइन, आफ्नै खुट्टामै थियौँ त्यति बेला त।
एक हिसाबले भन्न मिल्छ।
घर परिवारलाई पाल्ने थिएनौँ, तर आफ्नो खुट्टामा आफै उभिने थियौँ।
आफ्नो एक्सपेन्सेस चाहिँ हामी आफै कभर गर्ने भइसकेका थियौँ।
नेपाल थोक भनेर हिँडेको हामी खास
हो या, तर हामी भकुन्डे बेसीमा बास बस्यौँ।
भकुन्डे बेसीमा रोकिएको।
ओके, सो मैले अब जस्तै भनौँ न, यो ओभरअल एक्सपिरियन्सको कुराहरू अनि तिमीलाई आजभोलि यो पुरानो आफ्नो लाइफमा पछाडि फर्केर हेर्ने, त्यो ती कुराहरू सम्झिने कतिको फुर्सद हुन्छ? लाइक तिमी त्यो गर्छौ, त्यस्तो बेला बेलामा सोच्छौ, यस्तो कुराहरू सोच्न भ्याउँछौ भन्नु खोजेँ मैले।
भ्याउँछौ होइन, त्यो चिजहरू खासै अब साथीभाइ भेटेर यसो गफ गरेर रिकल गऱ्यो भने गऱ्यो होइन, नत्र त्यस्तो खासै फर्केर सोचिँदैन। तर अब थ्याङ्कफुल छु त्यो टाइम त्यो पलहरूको लागि, जेसुकै होस् न होइन, राम्रो नराम्रो त्यसले चाहिँ आज म जे छु मलाई त्यो बनाएको हो नि त हरेक चिजले होइन।
हो
हाम्रो त्यो एउटा रमाइलो, फेरि दुःख सुख, त्यो हाम्रो स्यालेरी आउने दिन हो नि त, त्यसको दुःख सुख आफ्नै ठाउँमा छ।
हो,
त्यो स्यालेरी त सकिँदै पनि जान्थ्यो, कामको कुराहरू हुन्थ्यो, हरेक चिज हुन्थ्यो, काममा बिहेभियरहरू हुन्थ्यो होइन। सर्भिङ माइन्समा काम गर्दा मैले, तिमी पनि हुँदा त्यस्तै थियो होला, तर मेरो पनि राम्रो इम्प्रेसन छैन त्यहाँ होइन। अब त्यो सबै चिजले गर्दा अब आजको म सेप भएँ नि त, किनभने मलाई त्यो बेला मैले गरेको चिजहरूको अनुभव छ नि त मसँग अब।
जस्तै अहिले जुन स्टेजमा छौ त्यो हेर्दाखेरि it's very beautiful होइन, बाहिरबाट बुझ्दाखेरि अफकोर्स तिमीले एउटा कजलाई ड्राइभ गरिरहेछौ, नेपालको आन्तरिक पर्यटनलाई घुमन्तेले दिएको कन्ट्रिब्युसन्स त्यो म्यासिभ छ। त्यो अहिले यो एउटा पर्टिकुलर पडकास्ट अथवा एउटा सानो कन्भर्सेसन्समा त्यसलाई एक्सप्लेन गर्न सकिँदैन, किनभने मैले नै पर्सनली तिमीलाई गाउँपालिकाको अध्यक्षहरू, कुनै एउटा पर्टिकुलर लोकेसन्सको होटेलियर्सहरू, उनीहरूले तिमीलाई जुन तरिकाले रेस्पेक्ट दिन्छन् अथवा जुन तिमीले एउटा ठाउँमा खासै नजाने कुनै कुनै ठाउँलाई मान्छेको घुइँचो लाग्ने ठाउँ बनाइदिइसकेका छौँ होइन। सो त्यसको विषयमा हामी डेफिनेटली कुरा गर्छौँ, तर मेरो प्रश्न के थियो भने त्यो स्टेट अफ माइन्डबाट, त्यो फ्रिकआउटको जुन स्टेजबाट, किनभने मान्छे त हामी लगभग त्यही नै त हो नि भित्र त, तर अहिले कन्सट्यान्टली एउटा पर्पसको लागि चाहिँ आफ्नो सबै चिज सेक्रिफाइस गरेर आफ्नो सबै वे अफ लाइफ अथवा वे अफ थिङ्किङ, जुन चिज हामीलाई गर्न मन पर्थ्यो अथवा मन पर्छ पनि होला, I don't know if nothing would, यदि केही गर्नु नमिल्ने, केही पनि गर्नु नपर्ने, कुनै पनि अब्जेक्टिभ नभएको अब यदि अवस्था सिर्जना हुन्थ्यो भने maybe we would have been doing the same thing. Constant आफ्नो माइन्डलाई स्ट्राटेजी डेभलपमेन्टको लागि, नयाँ रिलेसन्स बनाउनको लागि, नयाँ बिजनेस पोसिबिलिटिजहरूको लागि आफ्नो ब्रेनलाई कन्सटेन्टली अकुपाई गर्दाखेरि कस्तो फिल हुन्छ कहिलेकाहीँ? यो कुरा म तिमीलाई किन पनि भन्न सक्छु भने I'm doing the same thing.
होइन, यस्तो हो, तिमीले त्यही त बिजनेस नयाँ रिलेसन हरेक चिज कन्सटेन्टली भन्यौ नि त। अब पहिलाको बिहेभियर रमाइलो आफ्नो ठाउँमा थियो, एज एउटा टाइम पिरियड पास भएपछि त्यो चाहिँ पुग्दो रहेछ क्या, हुन्छ नि त्यो चलपल त्यो तडक भडक गर्न मन लाग्नु छोड्दो, बिस्तारै छोड्दो रहेछ। अब म पहिला हाम्रो कोटेश्वरमा बस्दा मजाले साथीभाइसँग चिया खाएरै दिन बिताउन सक्थेँ कि, अहिले गएर त्यहाँ एक कप चिया खाएर अनि एक्स्ट्रा बस्नु थाल्यो भने छटपट्टि हुन थाल्छ कि के त्यो के गरेको भन्नाले त्यो रङ होइन कि, तर त्यो
घडी हेर्नुपर्छ, अनप्रोडक्टिभ इङ्गेजमेन्ट भएको जस्तो।
त्यस्तो लाग्दो रहेछ। अब तिमीले भने जस्तै त्यो अब बिजनेस कसरी गर्ने, स्ट्राटेजी हरेक चिज भनेर म सोचिरहँदिनँ। मैले यो भने नि त आफूलाई मनपर्ने काम, मनपर्ने चिजको लागि चाहिँ मनपर्ने चिज गर्ने नै बाटो मैले बिस्तारै खनेर अहिले ठ्याक्क त्यही बाटोमा हिँड्दैछु नि त। मैले घुम्ने त खास कहीँ काम हो त नि, होइन नि त, तर मैले त्यसलाई आफ्नो काम बनाएँ। त्यही भएकोले म चाहिँ रिल्याक्स नै छु एक हिसाबले। त्यो वेब डिजाइनिङको बेला पनि त्यस्तै थियो। म कहिले पनि त्यो फ्रिल्यान्सर साइटहरूमा अनि क्लाइन्टहरूको यस्तोहरूमा अप्रोच गर्दै बिजनेस लिने कहिले पनि गरेन क्या। मैले बस्थेँ, इमेलहरू कता कताबाट आउँथ्यो, उनलाई रिप्लाई गर्थेँ, कन्भर्सेसन गर्थेँ, त्यसरी नै मेरो प्रोजेक्टहरू चलिरहन्थ्यो। अब अहिलेको पनि त्यस्तै नै छ एक हिसाबले। त्यस्तो साह्रो एक्सपान्ड भएर होस् झ्याप्प कमाएर बस्नु भन्ने सोच पनि छैन, खासै दुःख पनि लाग्दैन त्यो कमा छैन भनेर क्या। टिममा जो छ साथीभाइहरू उनीहरूलाई चाहिँ यसो पुऱ्याउन सके चाहिँ भयो मलाई, होइन? घरमा अलिअलि आफ्नो जिन्दगी चलोस्, अनि त्यसले गर्दा अलिकति स्ट्रेस फ्री, अलिकति होइन कम्प्लिटली स्ट्रेस फ्री चाहिँ छु म। अब म मेरो लागि चाहिँ त्यही हो नि त, मेरो एउटा आइडियल क्या। कोही कोहीको हुन्छ नि त च्याट्ट अरू केही नगरेर चोरमा मजाले शीतल हावा खाँदै सुतेर बस्ने। अब अरूले हेर्दा केही काम नभए भने उसले त आफ्नो लाइफ जियो नि त, त्यो गर्नलाई उसले पुऱ्यायो भने त भइगयो नि, सबै चिज मिलाएर त्यसरी ट्याक्क उसले टाइम निकाल्न सक्यो भने होइन। मैले पनि त्यही गरेँ अब। सो एकदम खुसी सेटिस्फाइड छु म अहिले जे छ। अनि अहिले यो जे जे भयो अरू अरू कुराहरू भनेको त्यो चाहिँ मैले आफ्नो काम गर्दाखेरि, तर यो काम हो यसलाई चाहिँ त्यो के भन्छ नि त्यो काम चलाउ चाहिँ म गर्दिनँ भन्ने हिसाबले गरेर जुन इफोर्ट लगाएको छु त्यसले के होला होला भन्थ्यो होइन, तर ठ्याक्कै यो होला, अब यो होला, यो पानी मैले यसरी पोखाएँ भने त्यो कार्पेट भिज्छ भन्ने त थाहा छ नि त, तर त्यो हार्डवर्कको चाहिँ कताबाट रिजल्ट आउँछ थाहा हुँदैन रहेछ कि यस्तरी हुन्छ यस्तरी हुन्छ अनि मलाई यस्तो हुन्छ भन्ने कोही सोचेको पनि थिएन। मैले नसोचेको ठाउँहरूबाट राम्रो कुराहरू आएको छ।
तिमीसँग यस्तो सिरियसली मैले कुरा गर्छु भने चाहिँ कहिले अहिले मलाई अब ओहो म त कञ्चनसँगै कुरा गरिरहेको छु हुन्छ नि, त्यो झल्यास भयो क्या एकैछिन। सो यो एकदमै धेरै सिरियस पनि नबनाऊ होला होइन, ठिक छ हुन्छ। अब सिरियसै लाइफ मलाई चाहिँ कस्तो लाग्छ भने मेरो साइडबाट हेर्दाखेरि
होइन मैले चाहिँ खास सिरियस होइन अनसिरियस बनाउनु खोजेको तिमीले, किनभने के भन्यौ स्ट्राटेजी डेभलपमेन्ट नयाँ हो कि त नयाँ रिलेसन्स नयाँ ऊ, म त्यसरी सोच्दैन नि त।
पर्दैन त्यस्तो गर्न। ए ओके,
म त आनन्द हो के। अब म भोलि पर्सि निस्किनु छ त्यो सोध्छु, त्यहाँ को को हुनुहुन्छ उहाँहरूसँग के के हुन्छ होइन, त्यो
तर तिमीलाई एक किसिमको प्रेसर त फिल हुन्छ होला, किनभने घुमन्ते is massive नि त। अब ब्रान्डिङ वाइज लाइक ब्रान्डको भ्यालु अनुसार हुन त मैले नै दिइरहेको हुन्छु होला त्यो प्रेसर, कहिलेकाहीँ मैले नै एड गरेर हुन्छु तिमी माथि, लाइक घुमन्तेको यो यो पोसिबिलिटिज छ, यसमा पनि एक्सप्लोर गर्नुपर्छ भन्ने अरूबाट पनि आइरहेको हुन्छ होला तिमीलाई, अरू अरू प्रोसेसहरू पनि आइरहेको हुन्छ होला, कोलाबोरेट गरौँ, नयाँ बिजनेस फर्म गरौँ, त्यो सोच्नुपर्ने त सिचुएसन छ नि त।
होइन, तर त्यही त भनेको स्ट्रेस हुने गरी गर्दैन क्या।
बुझेँ मैले, स्ट्रेसलाई त म्यानेज गर्नु पनि पर्छ, त्यो देखिसक्यो, सबै भोगिसक्यो, त्यो पुरै तिमीले एक्सपिरियन्स गरिरहेछौ नि त, तिम्रो लागि होला नयाँ नयाँ कुराहरू होला। तर अब हुन त त्यो मैले भन्ने कुरा त भने तिमीले आफैले एक्सपिरियन्स गर्ने कुरा, तर मैले चाहिँ कसरी बुझेँ भने तिमीलाई सुरु सुरुमा नयाँ नयाँमा अब त्यो अलिकति ए के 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 भएको जस्तो फिल हुन्छ होला, बिस्तारै त त्यसमा एउटा स्टेबलाइज स्टेटमा त बस्नु पऱ्यो नि त होइन,
होइन, अब कुनै कुनै इन्सिडेन्ट कहिलेकाहीँ हुने हो, तर अल the time अब हाम्रो त वान अफ the oldest नै हो नि त नेपालको यस्तो ट्राभलको सिनमा। तैपनि हामी ठिक ठिकै छौँ भनौँ न अहिले। अनि अब त्यो कुरामा मैले अब हामीभन्दा पछाडि आएको साथीभाइहरू भाइ बहिनीहरू उनीहरूले राम्रो गर्दैछ, ऱ्यापिड होइन ग्रोथ हुँदैछ, त्यो आफ्नो हो क्या, आफ्नो पेस, आफ्नो नेसेसिटी, आफ्नो पेस हो।
आफ्नो नेसेसिटिज अनुसारको।
मैले त्यही भएर तिमी छौ, अब मेरो दिदीभाइहरू हुन्छ नि त्यो इन्डिरेक्ट इन्भिजिबल एडभाइजरहरू भनौँ न, जस्तै अगाडिदेखि उनीहरू यसो गरौँ उसो गरौँ कति कुराहरू आइबस्छ। अब त्यसमा त्यही त म ल नि त ल गरौँ भन्ने टाइपकै हो क्या म पनि। तर त्यस्तो साह्रो ऊ पनि छैन क्या। मलाई चाहिँ कस्तो छ भने घुमन्ते चाहिँ यस्तो भएन, यति वर्षमा यस्तो भएन, यस्तो भएन भने चाहिँ सक्सेसफुल भएन भन्ने डेफिनेसन मैले राखेको छैन क्या।
ओके,
मैले जति खोजेको थिएँ त्योभन्दा बढी पाइसकेँ होइन, अनि त्यसैमा म सेटिस्फाइड नै छु कि। धेरै उ गर्नु थालेँ भने जस्तो भएन र बेकार फेरि होइन।
हो, जस्तै यो I think यो मबाट मात्रै तिमीले मबाट भनौँ अहिलेको अन्तर्क्रिया भन्दा पनि अरू बेलाबाट पनि सुनिन्छ होला, तर it reflects your personality, it reflects who you are. तिमी घुमन्ते हो नि त, तिमी कन्चन राई हो तर तिमी घुमन्ते हो नि त। सो घुमन्ते हुनुमा अहिलेको जुन तिम्रो सायद एक्सप्लेनेसन्स अथवा जुन तरिकाले तिमीले डिफाइन गर्यो त्यो सिचुएसन्सलाई, म सक्सेसलाई डिफाइन गर्दिनँ, मेरो यहाँ पोइन्ट छैन भन्नु, त्यही that is what is Ghumante all about. I think त्यो एउटा घुमन्ते भन्ने शब्दले जुन परिभाषा खोज्छ, जुन क्यारेक्टर खोज्छ, that is who you are. सायद त्यही भएर तिमी घुमन्ते हो। पहिला यो कुरा कसैले यसरी एक्सप्लेन गरेको थियो, तिमी घुमन्ते हौ क्या, लाइक हुन्छ नि त्यो अहिलेको घुमा जुन बन्यो घुमन्ते, त्यो घुमन्ते बन्यो, तर त्यो घुमन्ते बन्नुमा तिम्रो यो क्यारेक्टर पनि किनभने तिमी थाइल्यान्ड पनि गयौ, मैले देखाएको छु, तिमीले जब पनि गऱ्यौ, you were nicely paid, very well paid, त्यो सबै चिज छोडेर तिमी यहाँ आयौ होइन। सो तिमीले लाइफलाई हेर्ने तिम्रो, म तिमीसँग यो सायद यो पडकास्टभन्दा बाहिर निस्किएपछि तिम्रो र मेरो यसरी कुरा हुँदैन पनि होला होइन, तर आज मैले तिमीलाई क्लोजली चिनेको हिसाबले I want people to know you in deeper level, जुन चाहिँ सायद यो पडकास्टको अब्जेक्टिभ हुन पनि सक्छ। बाहिर तिमी गइरहेको हुन्छौ, तिमी एकदमै बिजी छौ होइन, तिमी constantly in multiple multiple interviews तिम्रो आइरहेको हुन्छ, तिम्रो कुराकानी भइरहेको हुन्छ, तर देखिएको कुराहरू हुन्छ नि त, त्यो कञ्चनलाई कञ्चन केले बनायो भन्ने कुरा चाहिँ सायद मैले त्यो कुराहरूमा केही लेभलमा भए पनि प्रकाश पार्न सक्छु कि जस्तो लागेको छ मलाई। तिमीले मलाई त्यो अलाउ गरिरहेको छौ, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यही हो सायद that is what makes you Ghumante man.
तिमीलाई कस्तो लाग्छ त नि घुमन्तेसँग जोडिँदा चाहिँ?
मलाई पनि यस्तो छ अब।
किनभने हेर, तिमीले कुरा गर्यौ नि त, तिम्रो र मेरो क्यारेक्टर भनेको त एक हिसाबले आगो पानी हो। तिमी एकदम अब आजभोलि के छैन, तर तिमी त एकदम स्ट्रेस लिने मान्छे। मैले कुनै जस्तो कुनै डिसिसनहरू ल यस्तो गर्नु पर्यो भनेर तिमीलाई सुनाएँ भने त्यो तिमीलाई चाहिँ त्यो ए यो त नगरे भए हुन्थ्यो लाग्यो भने तिमीले एकदम हुन्छ नि इलाबोरेट गरेर ए यस्तो नगर न, यस्तो गर, यो त यस्तो अपर्च्युनिटी मिस हुन्छ त्यसरी गर्छौ नि त। त्यसरी मैले लिन्न नि त कुराहरू।
यस्तो छ, मेरो हो तिमीले भने सही हो, मेरो म जुन इन्डस्ट्रीमा छु अथवा म जुन नर्मली काम गर्छु होइन, मेरो जुन कम्पनी रेवा सफ्टले जुन गर्छ त्यो हिसाबले चाहिँ केही त्यसको प्रोफेसनल इङ्गेजमेन्टको केही इम्प्याक्ट मलाई पर्या होला पक्कै पनि, तर I think I have learn to manage stress अब चाहिँ, किनभने त्यो सबै त्यो थ्रु भइसक्यो नि त। त्यो तिमीलाई थाहा छ नि त, कोलाबोरेसन्सको कुराहरू, फेलियरको कुराहरू, मल्टिपल एटेम्प्ट्समा जुन ग्राउन्डबाट आइएको छ त्यो ग्राउन्डबाट यहाँसम्मको यात्रा अफकोर्स इजी थिएन होइन।
तिम्रो र मेरो मिल्ने एउटा कुरा भनेको चाहिँ पहिला पनि भने हामी पर्सिस्टेन्ट अनि पर्सिभरेन्स भन्ने कुरा चाहिँ छ क्या तिमी र ममा। बानी व्यवहार
गिभअप गर्न मन लाग्दैन, त्यो हो,
गिभअप गरिँदैन, मन लाग्दैन भन्दा पनि
गरिँदैन गरिँदैन गरिँदै गरिँदैन, एक्ज्याक्टली
जस्तो जेगैसुकै भए पनि घिसा पिटा भए पनि गइराखिन्छ नि त।
गरिँदै गरिँदैन। ड्र्याग आउट दुनियाँ गरेर आफूलाई बरु आफूलाई ऊ नै अलमोस्ट लाइक मेन्टली डिस्ट्रोय नै गरिन्छ, तर गिभअप चाहिँ गरिँदैन। तिमीले यो क्वेसन सोधेको क्वेसन्सको मलाई एन्सर दिन एकदम मन लागिरहेछ, मलाई एन्सर दिन देऊ। घुमन्तेमा अफिलिएट हुन कतिपय राउन्ड जस्तै पहिला हामी कहाँ कहाँ गएर कुन कुन स्टुडियोमा गएर रेकर्ड गर्थ्यौँ होइन। तिमी बाहिर हुँदाखेरि पनि, तिमी थाइल्यान्डमा हुँदाखेरि पनि कहाँ कहाँबाट स्क्रिप्ट आइरहेको हुन्थ्यो, त्यो भाइहरूले लिएर आइरहेको हुन्थ्यो, त्यहाँ गएर पढिन्थ्यो होइन। कतिपय ठाउँमा मैले के गरिरहेको छु जस्तो फिल हुन्थ्यो मलाई, किनभने म एउटा सिरियस बिजनेसमा थिएँ र त्यहाँ आइरहेको हुन्थ्यो, मैले गरिरहेको हुन्थ्यो। तिम्रो गरेर आएको भएर मलाई अरूबाट पनि त्यो कुराहरू आउँथ्यो क्या,
नेरेसन गरिदिनु पर्यो भने।
यो तिम्रो चाहिँ गर्न हुने, मैले अरूको चाहिँ किन नगरिदिने भन्ने कुराहरू आउँथ्यो, अथवा गरिदिनुहोस् भन्ने कुराहरू आउँथ्यो। मैले यो यसलाई मैले कहिले पनि सिरियस रूपमा लिएको पनि छैन, पेसा पनि होइन मेरो। I think I am exclusive narrator of घुमन्ते भन्नलाई मलाई केही कुनै त्यस्तो दुई मत मैले त्यो केही पनि भन्नु, केही पनि विचार गर्नु पर्दैन होइन। कतिपय कुराहरू आइरहेको हुन्छ, मैले त्यो भ्याउँदिनँ चाहिँ भन्न छोडेको छु आजभोलि, मैले अर्कै तरिकाले त्यसलाई ह्यान्डल गरिरहेको छु होइन। त्यो तिमीले पनि सिकाएको छौ मलाई त्यो कतिपय कुरा, कतिपय बेलामा कहीँ गयो भने, कुनै ठाउँमा गयो भने त्यो आवाजले गर्दा जुन जुन रेस्पोन्स आउँछ त्यो चाहिँ त्यो लाइफमा एउटा एकदमै एउटा डिफ्रेन्ट कामहरू गरिरहेको छ जीवनमा होइन। तर यो कामले चाहिँ मलाई, मैले तिमीलाई भनेको छैन यो लेभलमा, तर I really cherish this. मलाई जुन रेकग्निसन्स मेरो भोइसले मान्छेहरूलाई जहाँ कुरा भइरहेको हुन्छ क्या, हाम्रै एकजना उसले पनि बेला बेलामा म्यासेज पठाइरहेको हुन्छ, तिम्रो आवाज मैले सुनेको थिएँ यताउति भइरहेको कुरा भइरहेको हुन्छ होइन। मलाई त्यो चाहिँ त्यो तिमीले बनाएको आवाज हो, त्यो भन्नमा मलाई कुनै ऊ छैन, तर होला मेरो आफ्नो आवाजको क्वालिटी पनि होला, तर जुन रेकग्निसन, जुन मास चाहिँ अहिले यो सुन्ने जतिजनाले पनि सुन्न पाए, I really enjoy it, I am really proud of it.
म पनि एकदम के भन्छ नि त्यसलाई, त्यो लेजेन्डरी प्लेयरको फुटबल प्लेयरहरूको फुटबल स्काउट जस्तो लाग्छ क्या मलाई पनि होइन।
Okay.
मैले पनि फर्स्टमा त्यो यसो सम्झेँ, ट्राई गर्नु इङ्ग्लिस, फेरि मैले तिमीलाई पहिला सुरुमा भोइस भन्दा पनि तिमीले इङ्ग्लिसमा राम्रो दिन्छौ भनेर ट्राई गरेको हो नि त। त्यो जसरी जसरी म क्यामेरा अगाडि पुस भएँ त्यही इन्सिडेन्टले गर्दा नै तिमी पनि आएको हो क्या फेरि।
हो,
सो कनेक्टेड छ। अब त्यही अब थ्याङ्कफुल छु म धेरै कुरामा, घुमन्तेको लागि चाहिँ धेरै कुरामा थ्याङ्कफुल छु। अब मलाई आफूलाई त्यो अघि टिनेजको कुरा गऱ्यौ होइन, बिच बिचमा कुरा गऱ्यौ, हरेक चिजहरूमा मलाई एउटा लाग्ने पहिलादेखिको भनेको चाहिँ म कस्तो अनफर्चुनेट, मेरो कस्तो फुटेको कर्म भाग्य जस्तो लाग्थ्यो क्या मलाई। अब तर त्यसमा एउटा पोजिटिभ साइड के थियो भने वेज खोज्थेँ क्या म चाहिँ। तर ठिक छ, मेरो अनलक्की छु, मेरो फुटेको भाग्य यस्तो राम्रो छैन जस्तो लाग्छ मलाई, तर के गर्ने त अब, त्यसको वेज चाहिँ खोजिबस्थेँ क्या म। अनि आँसु आजभोलि विचार गर्छु म चाहिँ धेरै कुरामा लक्की रहेछु क्या, किनभने जुन जुन फेजमा हामीले स्टार्ट गऱ्यौँ, घुमन्ते स्टार्ट गर्दा अब हाम्रो जुन फोटोग्राफर भाइहरू, टिमको साथीभाइहरू थियो, त्यो लेभलको भाइहरू साथीहरू पाउन एक हिसाबले अफोर्ड त झन् गर्नै सक्दैन थिएँ, उनीहरू टिममा आउनु त्यो एउटा मेरो लक। त्यसमा ठ्याक्कै अब तिमीलाई ल अंकुर यस्तो गरौँ त भनेर ठ्याक्क गर्दा तिमी जोडिनु अर्को लक। यो सबै चिजले चाहिँ मलाई एक हिसाबले हुन्छ नि लकी नै रहेछु म भने जस्तो लाग्छ क्या यो सबै हुँदाखेरि। किनभने यो गर्छु यसरी गर्छु भनेर प्लान गरेर पनि नहुने चिजहरू घटेको छ क्या।
लक बनायौ तिमीले।
अहिले तिमीसँग कुरा कति कुराहरू छ होइन, त्यो लाइफमा मलाई अब जस्तै एक दुईवटा इन्सिडेन्टहरू तिमी पनि भन, तिमी र म दुइटै जोडिएको इन्सिडेन्टको कुराहरू म गर्छु होइन। तिमीले गरेको अहिलेसम्मको सबैभन्दा वियर्ड लाग्ने एक्ट अथवा डिसिजन, एकदमै वियर्ड क्या, त्यो चाहिँ त्यस्तो काम चाहिँ सायद नर्मल स्टेटमा अब अहिले त्यो सम्झिँदाखेरि चाहिँ त्यस्तो पनि गरियो जस्तो लाग्ने कुनै याद छ तिमीलाई? त्यो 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 प्रश्न मैले यो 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 कन्टेक्स्ट मैले किन जोड्न लागेको भनेर म भन्छु तिमीलाई,
होइन, त्यो वियर्ड त के, वियर्ड
म याद दिलाउँछु तिमीलाई यदि तिमीलाई याद छैन भने।
त भन्न मिल्दैन होला। तिमीलाई मेरो अब पहिला पहिला त्यो गेटअपहरूको कुरा गर्नु खोजेको हो कि
होइन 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 त्यो भने होइन, अब त्यो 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 आफैमा लिजेन्ड हो त्यो एउटा होइन।
त्यस्तो खै अब
याद छ तिमीले 1 लाख रुपियाँ हामीले हप्ताको 30,000मा इन्ट्रेस्टमा उठाएको
हो, त्यही त, त्यो वियर्ड होइन क्या, आँडे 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 अनौठो अनौठो कुराहरू, नहुने कुराहरू चाहिँ थुप्रो गरियो गरेका छौँ होइन, त्यो वियर्ड होइन नि त।
हो। एक्ज्याक्टली। मलाई चाहिँ त्यो अहिले किन त्यस्तो गर्यो होला जस्तो फिल हुन्छ, त्यो किन कसरी आँट्या होला 1 लाखको 30,000 रुपियाँ ब्याज क्या।
त्यो त आउट अफ डेस्पिरेसन हो नि त। भने हो, त्यो हो भने नि त। त्यस्तो त्यस्तो अनुभवले चाहिँ मान्छेलाई सिकाएर यहाँ पुऱ्याउँछ क्या। हामीलाई के थियो त, अब हामीले त्यो 30,000 हेर्दै हेरेनौँ हामीले त, 1 लाख चाहिएको छ, 1 लाख दिन्छु भनेको छ, ल्याउँछौँ तिरिहाल्छौँ भनेर गरियो। तर कति गाह्रो बनायो नि त, सबै याद छ होइन।
याद छ नि तिमीलाई त्यो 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 तनाव त्यसले पैदा गरेको।
त्यो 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 के भन्छ, रिजल्ट कन्सिक्वेन्स भन्दा पनि यता हेर्ने बानी बढी भयो नि त। त्यो त्यो के अरे क्यालकुलेटिभ जज गरेर ओहो यस्तो त जति नै डेस्परेट भए पनि यति त गर्नुहुन्न भन्ने टाइपको उनी आएन कि हामीलाई। त्यही हो, त्यसले सिकाउँछ क्या अरे। होल्ड अहिलेको टाइममा चाहिँ अब त्यस्तै सिचुएसन आयो भने होल्ड गर्ने हो नि त।
एक्ज्याक्टली,
हामी चाहिँ त्यो बेला एक दुई दिन हप्ता दिन अझै होल्ड गर्न सक्थ्यौँ होला नि त हामी होइन, तर त्यो पाउने बित्तिकै जम्प गऱ्यौँ नि त हामी।
राइट,
अहिलेको स्टेटमा सेम केस भयो भने हामी त्यसो कहिले पनि गरिँदैन, बरु एक हप्तासम्म के केसम्म कसरी हुन्छ जसो तसो थामथुम गर्छौँ, तर त्यो डेस्परेट डिसिसन लिँदैनौँ क्या हामी।
गर्दैनौँ।
त्यो त्यही भनेर भनेको तिमीले त्यही जोडेको।
होइन मलाई त्यो त्यो झलासे याद आयो, त्यो बाहेक अरू पनि थुप्रै कुराहरू छ होइन। तर
त्योभन्दा वियर्ड डिसिसन त अनि तिमीले त्यो हाम्रो सानो अफिसबाट ठुलो अफिस लिएकै हो नि त।
ए हामी त्यो भत्क्या पुलको अफिसबाट त्यो कपनको त्यसैको लागि चाहियो त हो नि, त्यो त्यही किन्नलाई चाहियो होइन?
हो होइन, त्यसको लागि होइन नि, पछि त्यो अपरेट गर्नलाई चाहिँ चाहिएको हो क्या।
होइन त्यो किन्नलाई चाहियो हो जस्तो लाग्छ मलाई।
होइन त्यो
ए यति एडभान्स लिएर अनि म छोडिदिन्छु भनेर उसले भनेको थियो जसको थियो त्यो अफिस, अनि त्यसको लागि चाहिँ हामीले पैसा खोजे जस्तो लाग्यो मलाई
होइन, त्यसको लागि त पैसा भइसकेको थियो।
अपरेटको लागि। पछि
त्यसको चाहिँ अपरेसन प्लस त्यही डेडलाइन चाहिँ क्रस भएर होला क्या, फुल अमाउन्टको
बत्ती जान्थ्यो पहिला, इन्भर्टर पनि चाहिएको थियो हामीलाई, त्यो इन्भर्टरको पर्चेस पनि तनावै थियो। 8-9 वटा ब्याट्री किनेको थियौँ हामीले त्यतिखेर।
त्यो त एकदमै ठुलो इन्भेस्टमेन्ट थियो नि।
1,80,000 थियो त्यसको।
त्यसको ट्रमा मलाई जस्तो अस्ति कुलमान घिसिङ जाने बित्तिकै बत्तीहरू जान थाल्यो नि, त्यो ट्रमा हुँदो रहेछ क्या मलाई कस्तो।
हो त नि है। त्यतिखेर कस्तो थियो हेर त सिचुएसन, बत्ती नभएर क्या ल।
किनभने हो अब त्यो बेला हामी एकदमै भोगेकोहरू हो नि त। हामी त कस्तो भने त्यो गर्नु खोज्दा खोज्दै पनि नभएको, कन्ट्रीले गर्न नगरिदिएको भनेको चाहिँ त्यो हामी थियौँ क्या त्यो बेलामा।
एब्सोल्युटली एक्ज्याक्टली
त्यो बेला नेपालको थुप्रै IT यस्तो एन्टरप्रेनरहरू इन्डस्ट्रीहरू डुबेको पनि छ होइन, तर त्यो ट्रमा चाहिँ रहेछ क्या डिप।
छ त नि,
किनभने कुलमान घिसिङ गएपछि झ्यापचुप झ्यापचुप बत्ती जान थाल्यो होइन। अब त्यो ठ्याक्कै कुलमान घिसिङ गएर भन्नु खोजे होइन, तर त्यो रिप्लेस हुने बित्तिकैदेखि त्यस्तो हुन थाल्यो नि त।
हो त नि। त्यो डर त हामीले त्यो त्यस
अनि त्यो बत्ती गयो दुई तिनचोटि झ्याप झ्याप जाँदा त म त यस्तो त्यो ट्रमा फर्केर आएँ क्या, प्यानिक, ओहो ल फेरि लोड सेडिङ हुन थाल्यो भने त होइन। किनभने अहिले त मैले इन्भर्टर राखेको छैन, इभन युपिएस पनि राखेको छैन नि त। त्यसै झ्याप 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 जान थाल्यो। अब त्यो इन्टरभल तन्केर 1 घन्टा 2 घन्टा हुँदै दिनको 5-6 घन्टा हुन थाल्यो भने फेरि किन्नुपर्छ।
अनि
अब पहिलाको हाम्रो अफिस डुबेको फेरि त्यही इन्भर्टरले हो।
मलाई याद छ एक्चुली त्यो एउटा कहाँबाट तिम्रो त्यो पेप्सी कोलानिर हो कि कहाँनिर, त्यो कहाँनिर ऊ पाउँथ्यो क्या, जेनेरेटर पाउँथ्यो होइन। अनि हामीले अब भयङ्कर महँगो हालेर एउटा जेनेरेटर लिने, अब अर्कै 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 अरूसित नै हो त्यो, हाम्रो एकजना दाइ थियो उसैसँग मिलेर त्यो इन्भर्टरलाई त्यो जेनेरेटरलाई एउटा फ्लोर ग्राउन्ड फ्लोरबाट माथिल्लो फ्लोरमा लाने बेलामा त्यो जुन फिजिकल एफोर्ट लागेको थियो नि, I almost broke my hand, मैले झन्डै मेरो हातै भाँचिएको थियो क्या त्यो। सो हाम्रो मोस्ट अफ the effort चाहिँ यो बत्तीको व्यवस्थापनमा बढी भइरहेको हुन्थ्यो क्या त्यतिखेर।
हो
त्यो त्यो तिमीले जुन ट्रमा फर्क्यो भन्यौ नि, त्यो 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 सिचुएसन चाहिँ मलाई राम्रोसँग याद छ, कस्तो ट्रबल्ड टाइम थियो क्या त्यो।
हो
एकदमै राम्रो कुरा गर्यो तिमीले। एउटा इलेक्ट्रिसिटीले पनि, राज्यले एउटा इलेक्ट्रिसिटीको व्यवस्था मात्रै गरिदिँदाखेरि पनि हामी जस्तो सानो अन्टरप्रिनर्सहरूलाई कति हेल्प भनौँ न अहिले भइरह होला।
हो, त्यो त्यो नभोग्नेलाई थाहा हुन्न, भोग्नेलाई थाहा हुन्छ कि।
अहिलेको मान्छेहरूलाई त्यो महसुस गर्नु नपरे होला।
अब देश बनेन, देशले यस्तो गर्दैन उस्तो गर्दैन भन्नेहरूको लागि चाहिँ अब त्यही हो, गभर्मेन्टले हामीलाई बेसिक चिज चाहिँ सेक्योर गरिदियो भने
हामी त्यतिखेर त हामीले भनौँ न त्यो बत्तीको कस्तो थियो अवस्था होइन, 7 घन्टा 8 घन्टा 14-15 घन्टा
कहाँ साथ त्यो 18 घन्टाको बेलाको कुरा हो त्यो।
है।
18 घन्टा 2 हप्ता चाहिँ हाम्रो स्टाफहरू साथीहरू आउनु भएर खालि यत्तिकै घाम ताप्दै गएर त्यो सेड्युल हेरेर त्यसरी त्यो टाइम हो क्या। मैले भने नि त गभर्मेन्टलाई दोष दिनु भन्दाखेरि होइन, अहिले अब युएसबाट फर्किनु भएको नि त त्यो डिपोर्ट भएर थुप्रै, अब त्यो फेरि कस्तो हुनु त सोसियल मिडियामा होला, तर त्यो पोस्टमा लाफ रियाक्ट गर्नेहरू पनि थियो है।
Right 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 right
त्यो चाहिँ एकदमै रङ। अब किनभने त्यत्रो पैसा हालेर होइन उता गएर आएको, के के सपना देखेर गएको मान्छे फर्केर आउँदैछ, त्यसमा हाँस्ने कुरा चाहिँ भएन। तर यहीँ हुँदा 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 खाँदाको होइन कामधन्दा छोडेर चाहिँ उता जानु जस्ट because चाहिँ म चाहिँ अमेरिकामा छु भन्नेको लागि जानेहरूको लागि चाहिँ होइन, अब नेपालमा के छैन भन्ने कुरा छ नि त, गर्न खोजे त सकिन्छ नि त अहिले। अब बाटोघाटो, बिजुली, कम्युनिकेसन, यो सबै चिजको चाहिँ एउटा सेक्युरिटी गभर्मेन्टले दियो भने बाँचिराखोस् क्या आफ्नो उहाँहरूको आइडियोलोजीमा हरेक चिजमा होइन। बिस्तारै सबैजना अवेर पनि हुँदैछ, जर्नलिजमको कुराहरू अब राम्रोसँगै नराम्रो पनि आउँदैछ, तर हामीलाई पनि धेरै कुरा थाहा हुन्छ नि त अहिले। गभर्मेन्टले केही नराम्रो गर्न लागेको छ भने पब्लिक हुने बित्तिकै फेरि उनीहरू ब्याक हट्नुपर्छ, एक हिसाबको चेक एन्ड ब्यालेन्स भइरहेछ। सो आफ्नो हिसाबले हामीले काम गर्ने हो नि त, त्यसरी काम गर्दै गयो, हामीले नै खट्दै गयो भने चाहिँ बिस्तारै चेन्ज पनि आउँछ होला। तिमीले गरिरहेछौ, मैले देखेको छु धेरैजना यङ्स्टरहरू नै, अब हाम्रै एजको मान्छेहरू भनौँ न, यङ्स्टर नै भनौँ है, हामीहरूलाई पनि यङ्स्टर भन्दा नि युथ भनौँ न, उहाँले राम्रो काम गर्दै हुनुहुन्छ नि त। सो अब एउटा जेनेरेसन त खटिनै पर्छ अरे क्या देश बन्नलाई, अनि हामी चाहिँ त्यो जेनेरेसन हो अहिलेको, हाम्रो ड्याडहरू र हामीहरू भनौँ एक हिसाबले।
exactly, हो त, हो त,
तर हाम्रो ड्याडहरूको केसमा चाहिँ एजुकेसनको अलिकति कमी थियो, सो म्यान पावर कम भयो। हाम्रो केसमा चाहिँ एजुकेसन पनि छ, सबै चिज छ, हाम्रोमा चाहिँ फेरि नम्बर्स कम भयो क्या। केपेबलहरू जति चाहिँ सकेसम्म अहिले बाहिरै हुनुहुन्छ, सो हामी जति थोरै छौँ त्यतिले चाहिँ केही न केही काम चाहिँ गर्नै पर्छ क्या यहाँ बसेर। अनि त्यसपछि त्यसको बेनिफिट भनेको हामीभन्दा आउने अर्को पुस्ताले लिने हो क्या।
एब्सोल्युटली। सो त्यो अमेरिकाबाट फर्केर आउने जुन कुरा गऱ्यौ नि तिमीले, त्यो कुरामा मैले मेरो दिमागमा एकदमै घुमिरहेको थियो क्या त्यो कुराहरू। बिहान अस्ति त्यो न्युज हेरेदेखि त्यो कन्सटेन्टली त्यो कुरा घुमाइ घुमाइ थियो। उनीहरूलाई त त्यो उनीहरूको मेन्टल वेलबिङको लागि पनि, जस्तै उनीहरूलाई त केही न केही त सरकारले त गर्नुपर्छ, सरकारले अथवा स्थानीय निकायले जहाँ जुन फ्यामिलीमा उनीहरू फर्किराख्नु भएको छ, त्यत्तिकै खाली झोला अथवा त्यत्तिकै आइराख्नु भएको छ होइन, उहाँहरूलाई त एउटा पक्कै पनि समस्या होला। तर उहाँहरू जो जसले यदि कसैले हेर्दै हुनुहुन्छ अथवा उहाँसम्म कुनै कुरा यो जान्छ भने त्यो सोसियल मिडियामा के रियाक्सन्स आइरहेछ, त्यो त्यो त्यस्ता खालको रियाक्सन्सहरू भइ नै रहेको हुन्छन् होइन। तर विचार गर्नुपर्ने कुरा, life is all about struggle होइन, लाइफमा स्ट्रगल गर्नै पर्छ, सङ्घर्ष गर्नै पर्छ, यो सबै भोगाइ हो, यो टाइम, यो this time स्याल पास भनेर नै बुझ्नु पर्यो। अब आफ्नो देशको कुरा होइन, अर्काको देशको कुरा हो, त्यहाँ केही भन्नु पनि मिल्दैन, केही गर्न पनि मिल्दैन, उनीहरूले आफ्नो देशको लागि गरे हो, उनीहरूको कुरा हो त्यो। तर त्यो कुरालाई परिवारले, त्यो समाजले यसलाई चाहिँ त्यो त्यस्तो तरिकाले चाहिँ लिइदिनु हुँदैन, अथवा उनीहरूलाई चाहिँ अप्ठ्यारो पार्ने तरिकाले चाहिँ कुनै पनि प्रतिक्रिया अथवा कुनै पनि कुराहरू चाहिँ गर्नु हुँदैन। त्यो कुरा चाहिँ सबैले विचार गर्नुपर्छ, किनभने उनीहरू 50-60 लाख 70-80 लाख रुपियाँ लगानी गरेर त्यहाँ पुग्ने बित्तिकै फर्किनु पर्दाखेरिको उहाँहरूको आफ्नो पीडा, उहाँहरूको आफ्नो भोगाई अर्काको दुःखमा रमाउनु चाहिँ हुँदैन। त्यसलाई चाहिँ मजाक पनि बनाउनु हुँदैन, त्यसलाई खिसीटिउरी पनि गर्नु हुँदैन। त्यो उहाँहरूको आफ्नो भोगाइ हो, उहाँहरू फेरि त्यसबाट ओभरकम गरेर के थाहा अरू केही गरिहाल्नुहुन्छ कि उहाँले लाइफमा त्योभन्दा बिग बिग थिङ।
त्यही त, जेनरलाइज गर्न मिलेन नि त, सबैजनाको एउटै केस हुन्न नि।
Exactly, एब्सोल्युटली. होइन, जे भए पनि उहाँहरू आफ्नो इन्टेन्सन, आफ्नो पैसा लगानी गरेर जानुभएको थियो नि त। उहाँको के भयो, उहाँहरूको आफ्नै सिचुएसन्स थियो होला, उहाँहरूको आफ्नै अवस्था थियो होला। त्यसलाई चाहिँ त्यस्तो कुराहरूमा चाहिँ लोकल अथोरिटिजदेखि लिएर सम्पूर्ण सबैले जो जो इन्स्ट्यान्ट कनेक्टेड स्टेक होल्डर्सहरू छ, उनीहरूले चाहिँ त्यसमा चाहिँ उनीहरूको लागि पनि सोचिदिनु चाहिँ पर्छ। जस्तै अब अहिले अब I think हामीले भनौँ न धेरै विषयमा कुराकानी गर्न, जति कुरा गरे पनि हाम्रो कुरा चाहिँ सकिनेवाला छैन, त्यसलाई पछि पनि गर्न सकिन्छ। तर मलाई दुईवटा टपिकमा अब मेनली तिमीसँग छलफल गर्नु मन लागिरहेछ। त्यो दुईवटा टपिक भनेको पहिलो एउटा कुरा चाहिँ के हो भने, जुन अघि नै मैले सुरुमा पनि गरेको थिएँ, जस्तै घुमन्तेले गएर भर्खर भर्खर, जस्तै तिमीले पनि बेला बेलामा भनिरहेको हुन्छौ क्या मलाई, हामीसँग घुम न, हामीसँग घुम्दाखेरि कोही पनि नभएको ठाउँ, कहीँ कोही पनि नआएको त्यस्तो ठाउँमा हामी जान्छौँ, अब एकचोटि गइसकेपछि भिडभाड भइहाल्छ नि। त्यो कुरालाई तिमीले एकदम सहजै भन्छौ होइन। अनि त्यो कुराको पछाडि म चाहिँ त्यो अरू चिजहरू पनि इमेजिन गर्छु क्या, त्यो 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 कस्तो कस्तो चेन्जेसहरू लिएर आयो, त्यो तिमीले आफूले पर्सनली कस्तो कस्तो एक्सपिरियन्स गर्न पाएको छौ होइन, तिमीलाई डाइरेक्टली कसैले आएर भनेको सिचुएसन्सहरू, टुरिज्म इन्टरनल आन्तरिक पर्यटनमा तिमीले पुऱ्याएको, तिम्रो भनौँ न घुमन्तेले पुऱ्याएको टेवालाई चाहिँ पर्सनल लेभलमा तिमीले एक्सपिरियन्स गरेको छौ कि छैनौ, त्यो ओभरअल कुरालाई कसरी लिन्छौ तिमीले?
त्यो होइन, त्यो चाहिँ दुईवटा भएको छ। त्यही भएर आजभोलि चाहिँ मैले एउटा नयाँ कन्टेक्सबाट पनि सोच्न थालेको छु। तर हामी त्यही भने त अनस्पोइल्ड ठाउँमा जान्छौँ, कुनै राम्रो हुन्छ, कुनै ठिकै हुन्छ, तर हामीलाई तर एकदम आनन्दै आउँछ। तर त्यो आएपछि त्यसको रिजल्ट फरक फरक आउँछ। कुनै म्यासिभ होइन भिडियोहरू, कुनै म्यासिभ सक्सेस भएर ठाउँमा पनि चेन्ज आउँछ, कुनै चाहिँ नर्मली नै हुन्छ। तर अनएक्सपेक्टेड होइन, अनि हुन्छ नि तयार नगरेको के, तयारी नभएको चेन्जेसहरू पनि हुँदो रहेछ कि। अब इन्भाइरोमेन्टल कुराहरू अनि त्यो हाफहेजर्ड डेभलपमेन्टको कुराहरू, त्यस्तोहरू चाहिँ हामीले एक दुई ठाउँमा फेरि आफैले गएर देखेपछि चाहिँ अलिक नमजा लाग्यो क्या। सो अब त्यो इन्भाइरोमेन्टल कोण, इन्भाइरोमेन्टल दृष्टिकोण अनि सस्टेनेबिलिटी क्या, त्यो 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 हिसाबले सोचेर त्यो अनुसारको सकेसम्म धेरै कन्सल्टेसन र इन्फोर्स गर्न के गर्न सकिन्छ भन्ने टाइपको चाहिँ सोचिरहेको छु मैले। अब गाउँपालिकाहरूसँग काम गरेको छ भने चाहिँ गाउँपालिकालाई चाहिँ ल है यहाँ चाहिँ यस्तो यस्तो चाहिँ गर्नु नदिनुहोस्, यसरी गर्नुहोस् भन्नु त सकियो नि त।
एब्सोल्युटली।
पहिला पहिला गएको ठाउँहरूमा चाहिँ अब सर गइयो आइयो, रमाइलो भयो, भिडियो पनि चल्यो, ठाउँ पनि चल्यो भनेर खुसी भइन्छ। तर आफू पुग्दा त्यहाँ के के भइसकेको हुन्छ क्या। अब अप्रिसिएसन त अब डिरेक्टली इन्डिरेक्टली कसैले फोनमा, किनभने जो हामी जोसँग जान्छौँ लोकल्सहरू, उहाँहरूसँग त हामी फोनमा मेसेन्जर हरेक सोसियल मिडियामा कनेक्ट भइ नै रहेको हुन्छौँ। के कसो भयो उहाँहरूले अब सम्झेर फोन गरिराख्नुहुन्छ, त्यो त आफ्नो ठाउँमा छ। फेरि अब कुनै कुनैहरूको चाहिँ अब रिपल इफेक्ट हुन्छ नि त, एउटा हामीले एउटा सानो रिपल सुरु गर्छौँ, त्यसबाट अर्को रिपल आउँछ, गर्दै ठुलो भएर जाने त हो नि। सबै यो कोरी जाने सबै हाम्रो भिडियो हेरेर जान्छ भन्ने छैन, अपी बेस क्याम्प सबै हाम्रो भिडियो हेरेर गएको भन्ने होइन, होइन। तर फर्स्ट वेभ तरङ्ग त हामीले स्टार्ट गऱ्यौँ नि, त्यो वेभको second wave, third wave, fourth wave हो नि त। सो त्यस्तो कुराहरूमा चाहिँ सम्झिनुहुन्छ। अझैसम्म पनि एक हिसाबको नजिकको दाजुभाइको सम्बन्ध छ, अब त्यसैमा खुसी लाग्छ भनौँ।
तिमीले गरेको मुभमेन्ट अथवा अरू कुनै रिजनले जसमा तिमीलाई पनि केही, तिमीलाई घुमन्तेलाई पनि त्यस घुमन्तेले पनि विथ रेस्पेक्ट विथ ओनर त्यो क्रेडिट लिन सक्छ। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पनि एउटा आफ्नो प्रेजेन्टेसन्समा के भन्नुभएको थियो भने, यो रेगुलर जाने यो ट्रेकिङको रुटलाई अब वाक भनौँ न के वाकिङ ट्रेल, त्यो ट्रेकिङ ट्रेललाई चाहिँ डिस्ट्रोय गरेर टुरिज्मको नाममा, टुरिज्म डेभलपमेन्टको नाममा चाहिँ ट्रेकिङ ट्रेललाई डिस्ट्रोय गरेर मोटर बाटोहरू त्यही ट्रेललाई नै भन न, जुन अर्को बाटो बनाउन सकिन्थ्यो होला तर त्यो ट्रेकिङकोलाई नै बिगारेर बाटो बनाउने कुरा उहाँले एउटा उसमा उहाँको आफ्नो प्रेजेन्टेसन्समा भन्नुभएको थियो, मैले हेरेको थिएँ। Nepali, what Nepali is all about, Nepali हुनु भनेको के हो भन्ने प्रसङ्गमा उहाँले भन्नुभएको थियो। सो त्यो त्यसको कुनै एउटा सेक्सन्समा भन्नुभएको थियो। सो त्यो लेभलमा अवेरनेस त आइरहेछ नि पोलिसी मेकिङमा पनि, जुन तिमीहरूले कन्ट्रिब्युट गरिरहेछौ होइन, यो चाहिँ अब यो ट्रेललाई पनि राख्नुपर्छ भन्ने यो अवेरनेस त ठुलो कुरा हो नि त पहिला त, यो अन्डरस्ट्यान्डिङ नै थिएन नि त पहिला। मोटर पुगेपछि सक्यो भन्ने जुन अवस्थालाई अब अहिले हामीले फेरि चाहिँ होइन यो ट्रेकिङ ट्रेल अथवा वाकिङ ट्रेललाई चाहिँ मास्नु हुँदैन, यो चाहिँ हाम्रो टुरिज्मको गहना हो भनेर जुन एउटा त्यो अवेरनेस त निकाल्न सकिरहेछौँ गाउँपालिकामा, स्थानीय क्षेत्रमा गएर कन्सल्टेसन्सको कुराहरू गर्न सक्यो, यो आफैमा एउटा अचिभमेन्ट हो नि त होइन?
त्यही त अब मलाई लाग्ने भनेको चाहिँ अलिकति त्यो एस्पेक्टमा, त्यो सस्टेनेबिलिटीको कुरामा अनि त्यो जुन पोलिसीको कुराहरूमा त्यसमा चाहिँ अलिकति स्ट्रङली के सकिन्छ, के तरिकाले सकिन्छ गरौँ, इन्भल्भ हौँ भन्ने छ मलाई। हामी गएको ठाउँ चाहिँ फेरि पपुल्यारिटी गेन गर्दा पनि त्यसले चाहिँ आफ्नो जुन एस्थेटिक्स, ओरिजिनल एस्थेटिक्स चाहिँ नगुमाओस् भन्ने त्यही हो गर्नु खोजेको चाहिँ। अनि हामी मात्रै होइन, यो चाहिँ कस्तो हुन्छ भने पहिला पहिला त्यो नेपाल टिभीमा आउँथ्यो नि त सिरियलहरू क्या, शनिबारतिर आउँथ्यो जस्तो लाग्छ मलाई। एउटा गाउँ हुन्छ, परिवार हुन्छ, परिवारको एउटा केटा भनौँ न छोरा मान्छे चाहिँ अनि अब त्यस्तै गुन्डा जस्तो क्यारेक्टरसँग लाएर जङ्गल काट्न जान्छ होइन, घरकोले नकाट भन्दा अनि काट्न जान्छ होइन। अब रेन्जरहरू को को आएर यस्तो हुन्छ उस्तो हुन्छ भन्दा कसैले सुन्दैन, भरे लास्टमा बाढी पहिरो गएर चाहिँ उनीहरूको घर बगाउँछ अनि पुरा पछुतो मान्छ अनि पुरा पछि वृक्षारोपण गर्छ नि। नेपालको टुरिज्म इन्डस्ट्रीमा चाहिँ त्यही भएको हो क्या, झ्यामझुम पहिला बाटो साटो बनाइदियो, बाटो साटो बनाएपछि टुरिज्म इन्डस्ट्रीलाई असर गर्यो, रेभेन्यू सुक्यो होइन, गाइडहरू सबै भयो, अनि बिस्तारै त्यो सबैलाई भिजिबल भयो क्या। अनि त्यसको एउटा भोइस हामी पनि हौँ, हामी मात्रै होइन, तर इम्प्याक्ट परेपछि त त्यो सिरियलमा देखाएको जस्तो पहिरै गएपछि त केही न केही त गर्नु पऱ्यो नि त, त्यही केस हो। अनि अब फ्युचरमा त्यही मिस्टेक दोहोऱ्याउनु भएन होइन, ट्रेलहरू छ राम्रो चल्ने अथवा पोसिबिलिटी भएको ट्रेल छ चलिरहेछ भने त्यसको बेनिफिट होइन क्यालकुलेट गरेर त्यहाँ रोड लाने कि नलाने भनेर सोच्नुपर्छ नि त। अब यो तिनजुरे मिल्के जलजलेमा जुन रोड बनाएको छ, मलाई जहाँसम्म लाग्छ त्यसले त्यसको प्रोज पनि छ कन्स छ, तर जोख्दाखेरि कन्स धेरै छ क्या। यति यस्तो कुराहरू चाहिँ एकदम विचार गर्नुपर्छ क्या, रोडहरू बनाउँदा ओर्दा डेभलपमेन्ट गर्दा कुन तरिकाको कहाँ कसरी भनेर।
जस्तै आन्तरिक पर्यटनको विषयमा म I think I am almost done, like धेरै कन्सर्न्सहरू छैन अब, त्यही पनि एक दुईवटा चिज छ म तिमीलाई सोधिहाल्छु। आन्तरिक पर्यटनको विषयमा तिमीलाई चित्त नबुझ्ने कुराहरू अथवा तिमीलाई काहीँ भन्न मन लागेको कुराहरू, यो यस्तो चाहिँ आन्तरिक पर्यटनको पोसिबिलिटिज, यो लेभलमा आन्तरिक पर्यटनको पोसिबिलिटिज छ तर त्यो लेभलमा भइरहेको छैन जस्तो फिल हुन्छ केही, त्यस्तो केही?
अब यो कोभिड पछि चाहिँ नेपालको टुरिज्म इन्डस्ट्री, ट्राभल इन्डस्ट्रीले एउटा एकदमै राम्रो लेसन सिक्ने मौका पायो। चाहिँ जस्तो भए पनि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ इन्टरनल टुरिज्म नै हो हुन्छ नि। सबै चिज गरेर लास्टमा भार दिने, थाम्ने, थेकिदिने इन्टरनल टुरिज्म नै हो। प्लस नेपालको मान्छेहरू चाहिँ अब घुम्न थालिसक्यो होइन। अब गभर्मेन्टले भन्दा पनि ओभरअल सिस्टम चाहिँ अवेरनेसको कुराहरूमा चाहिँ अलिकति ल्याक हो कि जस्तो लाग्छ मलाई होइन। अलिकति इन्करेज गर्ने कुराहरूमा अनि ट्राभल गर्नलाई जसरी त्यो पहिला त्यो आउँथ्यो नि पिएसएहरू क्या, पब्लिक सर्भिस अनाउन्समेन्ट, अब यो ट्राभल सम्बन्धी पनि पिएसएहरू चाहिँ छोड्दा हुन्छ जस्तो लाग्छ कि। दसैँ तिहारको बेला जुन बेला मान्छेहरू ट्राभल गर्छ नि त्यो बेला चाहिँ गभर्मेन्ट लेभलबाट अथवा कर्पोरेट लेभलहरूबाट, जस्तो एनसेलको रिङटोन आउँदा आउँछ नि यस्तो यस्तो अर्थक्वेकहरूको, यो पनि नम्बर यति पुगिसकेको छ कि त्यो पनि गर्दा हुन्छ जस्तो लाग्छ क्या मलाई। सो that basic यसरी चाहिँ यतिको चाहिँ तयारी गर्नुपर्छ, कुन अल्टिट्युडमा जाने त्यो अनुसार चाहिँ यस्तो लुगा यस्तो यस्तो भन्ने चाहिँ सबैलाई त्यो बेसिक नलेज जस्तो होस् क्या। त्योभन्दा बाहेक अब ट्राभल गर्दा गर्नुपर्ने एथिक्सको कुराहरू, सरसफाइको कुराहरू, त्योहरू पनि राम्रोसँग सिकाउन सक्यो भने चाहिँ त्यो पनि एक्जाम्पलरी हुन्छ क्या। जस्तो नेपालको एकदमै नेपालीहरू चल चाहिँ एकदम घुम्ने ट्रेल छ, त्यो ट्रेलमा विदेशीहरू आयो भने नेपालीहरू हामी चाहिँ एकदम डिसिप्लिन भएर ट्राभल गरेर एउटा पनि ट्र्यास यताउता छैन भने उनीहरूले त्यो चिज देख्दाखेरि एकदमै इम्प्रेसिभ हो क्या।
Right, absolutely, absolutely.
अनि ट्रेल जस्तो सुकै होस् तर त्यही कुराले फेरि फर्दर अझै टुरिस्ट एट्र्याक्ट गर्छ।
हो।
फेरि अहिले त त्यो अवार्डहरू पनि पाइँदो रहेछ हौ त्यस्तोको, अप्लाई गऱ्यो भने क्या, होइन? एक्जाम्पलरी कुराहरू हो नि त त्यो। त्यो भएकोले गर्दाखेरि अब यस्तो यस्तो एस्पेक्टमा गर्न सकिने धेरै चिजहरू छ। इको फ्रेन्डली, नेपाल जस्तो ठाउँमा eco friendly sustainable tourism develop गर्ने प्लानहरू गभर्मेन्ट लेभलबाट प्राइभेट लेभलबाट गर्न सकिन्छ क्या। त्यस्तो चिजहरू चाहिँ अलिक नभए हो कि हामीले त घुमेको हो क्या खास, एकदम अनेस्टली भन्दाखेरि हामीले घुमेको हो। हामीले इन्टरनल टुरिज्म, इन्टरनल टुरिस्टको लागि भनेर रुट सुट बनाएको होइन क्या। हामी त जस्ट आफू घुम्न गएको हो। उहाँहरूले हामीलाई जसले फलो गर्नुहुन्छ उहाँहरूले चाहिँ मिल्यो भने म पनि जान्छु भनेर रहर साँच्नु भएको हुन्छ, उहाँहरू पुग्नु भयो अथवा उहाँको साथीहरू होइन, त्यसरी पुगेको हो नि त। त्यसरी त बन्नु हुन्थेन नि त। हामी गएको ठाउँमा पनि प्रपर रुट सबै व्यवस्था सहितको हुनुपर्ने हो नि त, त्यो छैन नि। हामी त भोलि त एक हिसाबले अब अहिले चाहिँ अब यो एउटा ग्रोथले गर्दा अलिकति हामी चाहिँ एकाउन्टेबल छौँ, न त पहिला त हामी एकाउन्टेबलै थिएनौँ नि त। हामीलाई त जहाँ मन लाग्यो त्यहाँ घुम्न गएको हो, पछि अरू कोही जाँदा उसलाई केही भयो भने एकाउन्टेबल त हामी हुन्नौँ नि त। अहिलेको केसमा अलिकति हाम्रो रेस्पोन्सिबिलिटी छ, एथिकल्ली चाहिँ हामीले अथवा सकेसम्म धेरै अब इन्फर्मेसन चाहिँ हामीले रिले गर्छौँ होइन। तर हामीले त्यसरी गरिरहँदाखेरि नै सबै कति टाइमसम्म त हामी नै भयौँ नि त, रुट बनाइदिनेदेखि लिएर सबै गर्ने त्यो त गर्नुपर्ने एन्टिटी त अर्कै थियो होला नि त। सबै चिज एक्सपर्टहरू भएको होइन, लोकल नलेज भएको, सबै चिज भएको बनाउन सकिन्थ्यो नि त। त्यो अझै भएको छैन क्या, किनभने हामी जुन जुन ठाउँमा जाँदैछौँ त्यो अझै पनि म्यापमै छैन, न त्यसको ट्रेल म्याप छ न केही छ। हामी भनेको लोकल नलेज युज गरेर त्यो एरिया घुमेर लास्टमा घुम्दा हामीलाई कस्तो भयो, हाम्रो एक्सपिरियन्स देखाउने मात्रै हो क्या। तर त्यो ट्रेलमा चाहिँ अब के के कस्तो इन्फ्रास्ट्रक्चरदेखि लिएर हुन्छ नि सबै चिजहरूको त प्लान हुनुपर्ने हो नि त।
त्यो चाहिँ भएन।
त्यो भएको छैन, भएन होइन, भएको छैन। मैले पहिला पनि भनेको अपी बेस क्याम्पमा हामी जताबाट हिँड्यौँ त्यहाँ ट्रेल बनेको छ अहिले गाउँपालिकाहरूले, तर हामीभन्दा उहाँहरू त त्यहीँको मान्छे, उहाँहरूले यो कुरा चाहिँ किन पहिला डिटेक्ट गर्नु भएन होइन? डिटेक्ट गरेर केही यस्तो ठुलो इन्भेस्टमेन्ट नगरे पनि केही न केही त गर्न सक्नुहुन्थ्यो, तर त्यो किन भएन? यस्तो यस्तो कुराहरू क्या, तिम्बुङ पोखरीको कुरा त्यो चाहिँ अब सबैले आफ्नो लेभलबाट, अब त सबैको आँखा खुल्ला छ नि त, सो आफ्नो लेभलबाट त्यो चाहिँ स्टार्ट गर्दा हुन्छ। कहाँ कति ठाउँमा चाहिँ स्टार्ट पनि फेरि भइसकेको छ। अब हामीले कुरा गर्दै गर्दाखेरि सबैलाई जेनरलमा मुछ्नु चाहिँ भएन, तर अलिकति हाम्रो कर्णाली र सुदूरपश्चिममा थोरै दुःख हो, त्योभन्दा बाहेक चाहिँ अरू ठाउँमा चाहिँ त्यो खोज्ने ओर्ने काम चाहिँ फेरि हुनु चाहिँ भइरहेछ, तर सबैजनातिर सबैतिरबाट भएको छैन। अनि एउटा कुरा चाहिँ म अघि भने नि गाउँपालिका हो यो पर्सनल लेभलका जुन जुन चाहिँ गाउँपालिकाको मेयरहरू चाहिँ राम्रो इलेक्ट भएको छ, भिजनरी इलेक्ट भएको छ, उहाँहरूले काम गर्नुभएको छ। कुनैमा छैन त छैन, सकियो। प्रदेश स्तरबाट, सरकारी गभर्मेन्टको स्तरबाट अनि ठुलो ठुलो कर्पोरेसनहरू क्या, उहाँहरूको स्तरबाट पनि काम हुनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। यो काठमाडौँमा 5 स्टार बनाउने, फलाना ठाउँमा यो ठुलो रिजोर्ट बनाउने पनि चाहिन्छ, तर त्यसमै मात्रै फोकस नभएर क्या, पैसा मात्रै कति कमाउने यार होइन, त्यता मात्रै सोचेर भएन नि त।
अब हामी लगभग फाइनलाइज नै गर्ने मुडमा त होला नि, होइन?
गरौँ।
अब
कहाँ के कुरा गर्ने भने कता कता कुरा पुग्यो।
होइन, ठिक छ, राम्रै प्रसङ्गवश नै कुराकानी भइरहेछ। अब यो क्वेसन चाहिँ मैले तिमीलाई सोध्नै पर्छ होइन, यो जरुरी हो। यो हामी दुईजनालाई कमन रूपमा चिन्ने र अरू सबैको लागि पनि यो इम्पोर्टेन्ट हो। जस्तै के भने कुनै जीवनको कुनै टाइममा कुनै युथले, कुनै टिनेजरले केही बाटो बिगार्छ, गलत सङ्गतमा पुग्छ, गलत बानी व्यवहार गर्न सक्छ, ऊ अहिले डिफिकल्ट स्टेजमा हुनसक्छ, होपलेसनेसको स्टेजमा हुनसक्छ। त्यो अवस्थामा त्यस्तो युथको लागि उसले त्यो गिभअपको स्टेजमा कोही कोही हुनसक्छ, उसलाई उसले कस्तो महसुस गर्नुपर्छ अथवा किनभने हामी भनौँ न एक हिसाबले त्यो एक्सपिरियन्स गरेर आएको भएर चाहिँ मैले तिमीलाई यो क्वेसन सोधे हो, उनीहरूको लागि चाहिँ केही न केही म्यासेज चाहिँ तिम्रो तर्फबाट जाओस्।
ओहो, यो फेरि कस्तो अब यस्तो हुन्छ है,
I know it's very technical, अर्कै खालको कुरा होला यो, तर प्लिज।
मान्छेको के भन्छ नि, अब आफआफ्नो लाइफ, आफआफ्नो सिचुएसन, आफआफ्नो भोगाइ, आफआफ्नो होइन यो होपलेसनेसमा पुग्नुको रक बटमको कारण थुप्रै हुन्छ होइन। तर अब जस्तो सुकै सिचुएसन भए पनि, जस्तो अहिले फर इक्जाम्पल अहिले तिमीले भनेको एउटा युथ होइन, ऊ चाहिँ आफ्नो वर्स्ट स्टेजमा छ भन्यो भने चाहिँ त्यहाँ चाहिँ एउटा कुरा चाहिँ एकदम पोजिटिभ छ क्या। त्यो के भने यो त्यो उसको वर्स्ट स्टेज हो नि त, अब त्यसपछिको स्टेज त जे जस्तो भए पनि वर्स्ट नै भए पनि त्योभन्दा बेटर हुन्छ क्या, रक बटमभन्दा त बेटर। किनभने आज एकदमै खराब सिचुएसनमा छ होइन, अब भोलि पर्सि कहिलेसम्म हो एकदमै खराब स्टेजमा छ भने पनि त्यसपछिको दिन राम्रै नभए पनि योभन्दा त बेटर हुन्छ नि त। त्यो एउटा हाम्रो एउटा स्लोगन छ क्या, त्यो सिम्पल छ तर त्यो एकदम काम गर्छ त्यसलाई, this to shall pass भनेर क्या।
राइट।
जस्तो सुकै खराब वक्त, खराब टाइम, खराब चिज भए पनि त्यो पनि बितेर जान्छ भनेर। त्यो भोग्दाखेरि एकदमै हुन्छ नि गाह्रो, एकदमै धेरै होइन, सक्दिनै जस्तो लाग्छ होला, तर त्यो पनि कटेर जान्छ क्या। अब त्यसपछिको टाइमलाई लुक फरवर्ड गर्नु पऱ्यो। आज जस्तो सोचिरहेछौ भोलि पर्सि निको पर्सिमा बेटर हुन्छ क्या। त्यो एउटा सर्कल छ नि, जे अब भगवान् यो होइन फिलोसफी प्रिन्सिपल हरेक चिजमा विश्वास नगरे पनि एउटा चिजमा चाहिँ विश्वास गर्नुपर्छ। यो दुःख सुख चाहिँ सर्कलमा हिँड्छ क्या, दुःखपछि सुख, सुखपछि दुःख भन्ने चाहिँ यो हो। यो सर्कलमा विश्वास राख्यो भने चाहिँ यो दुःखको टाइम चलिरहेछ, हार खाना भएन, अब यो जतिको वर्स्ट अथवा यत्तिको वर्स्ट मोमेन्ट भोगिसक्यो, अब तिम्रो बेटर डेज चाहिँ आउँदैछ, त्यो त्यति होप हो। त्यसपछि आफूले के के गर्ने कसो गर्ने त अब आफ्नो कन्टेक्समा आफूले वेज खोज्नु।
हो, जस्तै मैले आफूले जतिजनालाई पनि मेरो भेटघाट भएको छ यो नराम्रो बानीबाट जुधिराख्नु भएको, त्यसमा स्ट्रगल गरिरहेकोहरूको केसमा चाहिँ मैले के देखाएको छु भने I use to smoke, त्यो एकदम सामान्य कुरा हो त्यो होइन, तर त्यसबाट त्यो कुराले गर्दाखेरि यो एउटा उदाहरण हो, यो एउटा कुराले गर्दाखेरि चाहिँ आफ्नो रिलेसन्स अरूहरूसित, आमासित, बुवासित, गर्लफ्रेन्डसित, फ्यामिलीको अरू मेम्बरसित, समाजका अरू सदस्यहरूसँग, ठुला बडासित, सबैसँगको एउटा तिक्तता क्रिएट भइरहेको हुन्छ। मेरो बुझाइ है, तिक्तता क्रिएट भइरहेको हुन्छ। त्यो तिक्तताको शिकार हामी भइरहेको हुन्छौँ। तर मैले कतै कतै देखा पनि छु, ड्रग अब्युज is के भन्छ, यो ड्रग अब्युज गर्ने मान्छेहरू चाहिँ उनीहरू चाहिँ बिरामी हो, उनीहरूलाई चाहिँ त्यो बिरामी निको हुन मिल्छ भन्ने कति ठाउँमा मैले देखाएको छु कि। सो भनौँ न यो एल्कोहल, स्मोकिङ, वाटएभर वाट्सोएभर, त्योभन्दा अझ डिप डाउनका कुराहरू, त्यो कुराहरूमा चाहिँ सबैभन्दा पहिला कोसिस गर्नुपर्ने कुराहरू हामीले चाहिँ नर्मली मान्छेहरूले त्यो आफूलाई त्यो भोग्दो रहेछ क्या, मेरो सबैसँग रिलेसन्स बिग्रिरहेको छ, एस्केपको कुरा उनीहरूलाई कसरी बाहिर अब त्यसपछिको अर्को फेज कसरी सुरुवात गर्ने भन्नुभन्दा पनि पहिला चाहिँ you have to work on your habit.
पहिला आफ्नो ह्याबिटमा काम गर्ने बित्तिकै बाँकी अरू चिजहरू आफै मिल्दै आउँछ। त्यो कुलतले अथवा कुसङ्गतले अथवा नराम्रो बानीले गर्दाखेरि चाहिँ तपाईँको लाइफमा अहिले केही डिफिकल्टिज आइरहेको होला। जब त्यो बानी बन्द हुन्छ अथवा जब त्यो बानी तपाईँ बन्द गर्न सक्नुहुन्छ, everything falls into places. र अरूले पनि उसको वरिपरिको मान्छेहरूले पनि त्यसलाई त्यसरी नै बुझिदिनु पर्यो।
होइन, अघि चाहिँ मैले त्यो बानीको भन्दा पनि मान्छेको एउटा वर्स्ट होपलेसनेसको स्टेटको कुरा गरेको हो।
राइट,
यो खराब बानी कुलतहरू छ भने चाहिँ यो घुमिफिरी psychology, self help, positive mindset सबै कुरामा, सबैमा क्या, not just त्यो एडिक्सन होइन अथवा यसमा सबैमा आउने कुरा भनेको चाहिँ के रहेछ भने फर्स्टमा चाहिँ एउटा डिनायल भन्ने हुन्छ, त्यो फेज काटेर एक्सेप्टेन्स चाहिँ क्या, अब त्यो नै स्टार्ट हो क्या होइन।
हो,
ममा प्रब्लम छ अथवा म चाहिँ प्रब्लममा छु भन्ने त्यति चाहिँ एक्सेप्ट गऱ्यो भने चाहिँ अनि बल्ल मान्छेले सोल्युसन खोज्ने हो। अब त्यो सोल्युसनको लागि अहिले तिमीले भने जस्तो यो गर्नु, यो हुनुपर्छ, त्यो मैले भन्न सक्दिनँ क्या। अनि अब त्यो सुरुमा त्यो एक्सेप्ट गरेपछि मान्छेले वेज खोज्ने हो, कसरी चाहिँ अब ल मलाई त यस्तो प्रब्लम रहेछ, मैले कसरी ठिक हुने त, डिप्रेसन छ भने पनि होइन, अब के के अब मेन्टल डिजिज होला अथवा नराम्रो बानीहरू होला होइन, अल्कोहलिक होला, जुवाको एडिक्सन होला, तर उसले त आइडेन्टिफाई गर्नु पऱ्यो नि त, म त प्रब्लम रहेछु यार भनेर। अनि त्यसपछि चाहिँ अब उसले त्यसको
त्यो कुराले, त्यो एडिक्सनले सबै कुरा बिगारिरहेको हुन्छ। अनि त्यहीबाट त्यही मान्छेले त्यो एक्सेप्टेन्स जुन तिमीले भन्यौ नि, त्यो एक्सेप्टेन्स हुँदैन।
त्यही त, त्यो त होइन
त्यो चाहिँ most of the reason, many टाइम्समा चाहिँ त्यो चाहिँ रिजन भएर आउँछ कि जस्तो लाग्छ मलाई।
होइन, अब त्यो त्यही त, त्यो वरपरको जोडेको मान्छेहरूले होइन उसलाई भनौँ न कन्फ्लिक्ट आउनुको रिजन भनेकै उसले चाहिँ अब बिस्तारै एक्लो हुँदै गएको, गाह्रो नराम्रो होइन, साथीभाइसँग नराम्रो हरेक चिज हुँदै गएपछि चाहिँ अनि उसले चाहिँ त्यो एउटा फेजमा पुग्छ क्या, साह्रै भएपछि त। त्योभन्दा अगाडिसम्म त उसको एडिक्सन उसले उसलाई एकदम फाइट ब्याक गराइरहेको हुन्छ नि त जे जस्तो भए पनि, तर एउटा सर्टेन स्टेजमा पुगेपछि उसले चाहिँ अब ओहो साह्रै भयो भन्ने रियलाइज गरेर जब एक्सेप्ट गर्छ त्यहाँदेखि सुरु हुने हो।
एक्ज्याक्टली,
त्यसपछि चाहिँ फेरि अघि तिमीले भने जस्तो त्यो छोड्ने बित्तिकै सबै चिज ठाउँमा चाहिँ आउँदैन, किनभने लाइफ अझै बाँकी छ, लाइफ अझै तिमी जस्तो भए पनि लाइफ हार्स छ, काम आफ्नो तर्फबाट इफोर्ट मेहनत चाहिँ गर्नै पर्छ क्या।
आउँदैन।
त्यो मैले यो मेरो यो नराम्रो बानी थियो, मैले छोडेँ, अब सबैले मलाई राम्रो गर्नुपर्छ, सबै राम्रो हुन्छ, पोजिटिभ सोच्ने हो सबै राम्रो हुन्छ भनेर,
बुझेँ। त्यसको लागि एफर्ट लाउनु पर्यो,
तर सबैले मलाई राम्रो गर्नुपर्छ भनेर त्यो के भन्छ नि, त्यो ग्रान्टेड फिल के भन्छ त्यसलाई, त्यो एउटा टर्म छ नि इङ्ग्लिसमा होइन क्या, त्यो यत्तिकै नै सबैले उसलाई गर्नुपर्छ भनेर सुनिल सेट्टीको ऊ जस्तै भयो यार, इन्टाइटल क्या होइन।
ग्राटिफिकेसन। ए ओके, इन्टाइटल्ड।
मैले यो मेरो ग्याम्बलिङ गर्ने नराम्रो बानी थियो, मैले छोडेँ, अब सबैले मलाई उ गर्नुपर्छ भनेर इन्टाइटल फिल, त्यो चाहिँ रङ।
हो, त्यसको लागि त एफर्ट लाउनु पर्यो पहिला आफूमा, तिमीले भने जस्तो।
जिरोमा पो, अब माइनसबाट जिरोमा पो आएको हो त होइन, 10 20 भयो र भनेको।
हो, एक्ज्याक्टली। न लास्ट कन्सर्न, अब तिमी र म भएको बेलामा यो कुरा क्लियर, धेरैले मलाई पनि सोध्छन्, तिमीलाई पनि सोध्छन्, मलाई तिमीलाई त धेरैले सोध्छन् होइन। घुमन्तेको भिडियोमा न्यारेसन कसरी हुन्छ त्यो तिमी नै भनिदेऊ। मलाई अस्ति भर्खर पनि एकजनाले सोध्नु भएको थियो कसरी न्यारेसन हुन्छ, तिमी पनि भनिरहेको हुन्छौ, तिम्रो र मेरो भोइसमा कन्फ्युजन आइरहेको हुन्छ भनेर।
ए
त्यति चाहिँ भनिदिउँ। I think त्यो क्लियर भयो भने, क्लियर त होइन, यो भनौँ न जतिजनाले हेर्छन् उहाँहरूले चाहिँ बुझ्नुहुन्छ।
घुमन्तेको हाम्रो न्यारेसन चाहिँ कसरी हुन्छ भन्दा हामी पहिला ट्राभल गर्छौँ होइन, नर्मली मै गएर हुन्छु, अनि त्यो ट्राभलबाट गएर आएपछि पहिला चाहिँ मैले त्यो मेमोरिजहरू रिकल गरेर लेख्थेँ डाइरेक्ट भने, आजभोलि चाहिँ फर्स्ट ड्राफ्ट रफ ड्राफ्ट चाहिँ हाम्रो एडिटिङ टिमले, मैले नै कहिलेकाहीँ एडिट गरेर रफ ड्राफ्ट मलाई दिन्छ। अनि त्यसमा चाहिँ मैले के हेर्छु भन्दाखेरि मैले त त्यहाँ अनफिल्ड पनि बोलेको हुन्छु नि त, सबभन्दा फर्स्टमा हेर्ने चाहिँ त्यो रिडन्डेन्सी, अनि सेकेन्ड कुरा चाहिँ त्यहाँको भ्यू अथवा एक्सपिरियन्सले चाहिँ म भित्र के इमोसन्स जगायो, मलाई चाहिँ त्यहाँको सबैभन्दा अट्र्याक्टिभ लाग्ने पोइन्ट के हो, अनि कल्चरल्ली सिग्निफिकेन्ट कुरा, हिस्टोरिकल्ली के के छ, त्यो सबै सोधखोज गरेर चाहिँ अनि ट्याक्क म बसेर लेख्छु एउटा कथा लेखे जसरी नै। त्यो लेख्दाखेरि चाहिँ मैले बिच बिचमा हाम्रो हुन्छ नि त्यहीँ फिल्डमा बोलेको अथवा इन्टरभ्यूमा भनेको पार्टहरू चाहिँ रिडन्डेन्ट नहोस् भनेर लेख्छु। स्टार्टिङ एउटा फ्लो पार्ट अनि एउटा कन्क्लुजन पार्ट लेखेर त्यसलाई दुई तिनचोटि फाइनलाइज गरेपछि चाहिँ अनि त्यो फाइल अंकुरलाई सेयर गर्छु। त्यो सेयर गरेपछि अंकुरलाई सेयर गर्छु अनि कि त हाम्रो अफिस हाम्रै स्टुडियोमा कि त यहाँ उसको स्टुडियोमा आएर जुम H5 अनि ल्याभेलियर माइक हालेर अंकुर र म यसरी नै बस्छौँ।
मलाई
अब जे जस्तो भए पनि अंकुर एकदमै राम्रो न्यारेटर भए पनि त्यो न्यारेसन रेकर्डिङ गर्दा म बस्छु, किनभने मैले लेख्दाखेरि मैले कुन इमोसन के स्टेट अफ माइन्डमा अथवा मलाई कसरी डेलिभर होस् होइन, त्यो कुरा भन्ने कुरामा चाहिँ कन्ट्रोल होस् भन्ने चाहन्छु। त्यो भएकोले अब जस्तो हाम्रो र न्यारेसनको र अडियो रेकर्डिङ राख्ने हो भने त्यहाँ बिचमा मैले अंकुरलाई टोकेको, यसरी भन न उस्तरी भन न भनेकोदेखि अंकुरको 4-5वटा एटेम्प्टहरू त्यो पनि हुन्छ। सो चाहिँ ओभरअल त्यसरी फाइनलाइज गरेपछि चाहिँ अनि एडिट गरेर हामी भिडियोमा प्लेस गर्छौँ। यो चाहिँ फेरि हाम्रो भिडियोको अलमोस्ट फाइनल स्टेज नै हो यो न्यारेसन चाहिँ
मैले न्यारेट गरेको 2-3 दिनमा भिडियो आइरहेको हुन्छ प्रायः।
नर्मली।
ल, thank you very much, तिमी आइदियौ, हामी यसरी कुरा गरौँला भन्ने चाहिँ रमाइलो भयो, रमाइलो लाग्यो तिमीलाई?
धन्यवाद आजसम्म घुमन्तेको आवाज भइदिएकोमा धन्यवाद। अझै पनि भइराखोस्, त्यो गलालाई केही पनि नहोस् कहिले पनि।
केही नहोला।
चुरोट छोड्यो नो के अरे स्मोकिङ छोड्यो भने होइन अघि तिमीले, एकदम धन्यवाद त्यसको लागि।
छोडिसकेँ, जमाना भइसक्यो छोडेको। ल, त्यो छोड्नु पनि गाह्रै कुरो थियो, पछि गरौँला।
तिमी भोकलिस्ट जस्तो हो नि त, तिमी त भोकलिस्ट होइन।
हो, घुमन्ते त धेरैले हेर्छन् नि यार। ल, thank you कन्चन।
ल धन्यवाद।
कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। मैले हाम्रो रिलेसन्सको, कञ्चनसँगको, घुमन्तेसँगको रिलेसन्सको धेरै डाइमेन्सन्समा कुरा गर्ने कोसिस गरेको छु। समयको जहिले पनि एउटा पाबन्दी त भइ नै हाल्छ। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। कोसिस, यस्तै खालको कोसिसहरू हामी गरि नै रहनेछौँ। Thank you very much र सब्सक्राइब गर्न नबिर्सिनु होला please. Thank you very much.